दुईवटा एलएमजी सँगसँगै लगाएपछि पछि त ऊ एकदम त्यो छोडेर टावरमा चढ्यो, टावरबाट पनि ठाड ठाड हानेपछि त्यसै तल झरेर टोइलेटमा, टोइलेटको ढोका सोका यहाँ हानेको छ, यहाँ हानेको 2 मिनटमा त्यो अर्को ठाउँबाट ल 5-6 ठाउँबाट आर्क कभर गरी गरी हानिसकेपछि ऊ अलिक कन्फ्युजमा पऱ्यो कि मिलाएर हान्यो, यहाँ हान्यो, हामी यहाँ हान्न बित्तिकै त्यो ठाउँ नै खाली गरिदिने।
ए तपाईँहरू त्यसरी मिलाएर हान्नुभयो। तपाईँहरू
त्यसपछि हाम्रो साथीहरू यस्तो कालोमा अट्किरहेको हुन्छ नि, अब खेतको कालोमा अब त 2 इन्च मोटरले हान्दाखेरि त्यहाँ पुरै के हुने भने अब त्यो जति वरिपरिको साथीहरू छ त्यो पुरै रेन्जको साथीहरू घाइते हुने स्थिति, त्यस्तो ध्वस्तै हुने।
खेतको कान्लामा ध्वस्तै हुने
त्यहाँ हामी 6-7 जना हाम्रो फाइटर टिम थियो, त्यहाँ हामी मजाले बसेको, उसले त हामीले घेरा हालेर रहेछ कि। त्यसो अब आउन्न भनेर हामी सट्ट माथि निस्केर अलि 12 बजेको बेला एकदम आइसक्यो नि हाक्का हाक्की,
भैरवनाथ
ऊ तल्लो गडामा हामी माथिल्लो गडामा, ऊ तल्लो गडामा हामी माथिल्लो गडामा फायर खोल्दै खोल्दै त्यसरी बल्ल राति परेपछि अब माथिबाट हेलिकप्टर आइरहेछ, तलबाट पुरै बख्तरबन्द सहित पुरै मिलाएर आएछ कि पैदल पैदल छ माथि हेलिकप्टर पुरै आइरहेछ होइन।
सिकन्स मिलाएर। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? हिजो लामो समय जनयुद्धमा रहनुभयो, तपाईँ घाइते पनि फेरि जनयुद्धको, यो शान्ति प्रक्रिया पछिको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
मैले अहिले सानो एउटा व्यवसाय गरिरहेको छु।
हजुर
अब जे होस् आफ्नो जीविकोपार्जनको लागि अब एउटा व्यवसायमा लागिरहेको छु, प्लस अब यता पार्टीको काममा यसै काममा अब यसरी बितिरहेको छ हाम्रो दिनहरू अहिलेको लागि।
हजुर हजुर। घर परिवारमा को को हुनुहुन्छ अहिले?
घर परिवारमा मेरो अब मम्मी हुनुहुन्छ, हामी 5 भाइ हो, 5 भाइमा आफ्नो व्यवसाय गरेर खाएका छौँ।
हजुर हजुर हजुर
अनि मेरो फ्यामिली भयो, एउटा छोरा छ, त्यसपछि गएर दुईवटा छोरी, अनि समग्र हाम्रो 5 भाइकोमा त फेरि हामी 10वटा छोरी छ होइन, 5वटा हाम्रो छोराहरू छ।
हजुर। ए हजुर, ए हजुर,
हामी छुट्टिएको छैनौँ, तर अलग अलग आफ्नो ठाउँमा व्यवसाय गरेर खाइरहेको छौँ, आफ्नो ठाउँमा ठुलो परिवार यसरी बसिरहेको छौँ।
ए ठुलो परिवार है। हजुर, बसे चाहिँ सुर्खेततिरै छ अहिले।
बस सुर्खेततिरै छ।
हजुर,
खासमा मेरो अब जन्मथलो नै जुम्ला हो, जुम्ला हो।
जुम्ला हो सर। जुम्ला कुन ठाउँ सर?
मेरो तिला गाउँपालिका वार्ड नम्बर 9 ढिपुमा हो।
ढिपो है।
हजुर, अहिले हाल अब कर्मथलो सुर्खेतमै छौँ।
त्यहाँको बसाइ छाडिसक्नुभयो?
बसाइ छाडेको छैन, जस्तो बसाइ सराइ ल्याएको छैन, बाबुआमाको अंश जग्गाहरू त्यतै छ होइन।
छ। हजुर
अब हाम्रो अब दुई भाइहरूले त्यहाँ ओढिराख्नु भएको छ, हामी यता छौँ होइन।
हजुर
यसरी हाम्रो जब अंशबन्डा हाम्रो भाइ भाइहरूको पनि भएको छैन, तर त्यहाँको थाथलो भनेको छोडेको छैन, छ, आउने जाने भइरहेछ, यस्तो छ।
हजुर, आउने जाने भइरहेको छ। हजुर हजुर।
अब
सर, आज म एकजना त्यति बेलाको जनमुक्ति सेनाको कमान्डर मार्फत म दर्शकहरूलाई पूर्वको बहुचर्चित लडाइँ भोजपुर लडाइँसम्म लग्नेछु। त्योभन्दा अझ म थोरै तपाईँको राजनीतिक पृष्ठभूमि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ कति सालमा चाहिँ माओवादीमा होल टाइमर भएर आउनुभएको सर?
म 56मा म माओवादी होल्टामा भएको, त्यतिखेरको छापामार भन्ने थियो, के छापामार दल हुँदै म यहाँसम्म आएको।
56मा है? हजुर, हो, छापामार दल
मेरो पहिलो फेरि आक्रमण कालीकोटको कोटबाडा हो, प्रहरी चौकीबाट मेरो स्टार्टिङ भएको हो होइन।
कोटबार है। हजुर हजुर।
त्यसै लास्ट हाम्रो पाल्पाको अब भैरवा भनौँ अथवा हामी यहाँ बुटोलमा लास्ट त्यहाँ गएर सिद्धिएको हो।
तपाईँ घाइते चाहिँ कुन कुन ठाउँमा सर?
म घाइते मेरो अर्घाखाँची, जुम्ला, त्यसपछि गएर अनि भोजपुर, म 3 ठाउँमा म घाइते भएको।
हजुर हजुर, 3 ठाउँमा। ए हजुर, तपाईँ चाहिँ निरन्तर रूपमा जनमुक्ति सेनामै खटिराख्नुभयो होइन?
यो निरन्तर जनमुक्ति सेना। म स्क्वाडदेखि नै आउँदाखेरि निस्किँदाखेरि बटालियन भिसी भएर निस्केको, स्क्वाड हुँदै होइन, प्लाटुन हुँदै, त्यसै कम्पनी हुँदै, बटालियन यसरी हुँदै म लास्ट बटालियन भिसी भएर निस्केको।
हजुर।
यसरी ब्रिगेड
तपाईँ चाहिँ कुन ब्रिगेडबाट निस्किनुभयो? अन्तिममा
म जी 303 ब्रिगेडबाट छैटौँको।
छैटौँ डिभिजन। हजुर सर, अब लागौँ पूर्वतिर।
हजुर,
यो कर्णालीको सेनाहरू पूर्वमा चाहिँ त्यति बेलामा त्यो जाडाको थोरै त्यो भोगाइहरू सुनाउनुहोस् त, कति जानुभएको थियो यहाँबाट चाहिँ?
हामी यहाँबाट लगभग लगभग हाम्रो नरबहादुर विष्ट प्रेम भन्ने सर हुनुहुन्थ्यो, सेवक होइन, कमिसार हाम्रो नरबहादुर विष्ट कम्पनी कमान्डर सेवक हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
हामी लगभग 100 जनाको फोर्स गएको हामी यहाँबाट पूर्व भोजपुरमा, हामी भेरी कर्णालीबाट हामी जाँदाखेरि त्यतिखेर वार्ता चलिरहेको थियो, हामी गाडीमै गएको, हामी हतियार गाडीमै बस हाइवे बसमै हतियारसहित लगेर हामी एकदम गाडीमा गएको।
यहाँबाट पूर्व त्यो त हिँडेरै होला नि है सर? ए गाडीमै कि हाइवे प्रयोग गरेर?
त्यतिखेर सिङ्गो कम्पनी नै हामी गाडीमा गएको।
सिङ्गो कम्पनी। ए
फर्किँदाखेरि हामी हिँडेर आएको, जहाँ हामी भोजपुर भन्छ, अब भोजपुर यता तेह्रथुम मिल्के भन्ने ठाउँ छ, मिल्के माथि तिनजुरे, त्यो ठाउँबाट हामी हिँडेर यहाँ हामी 2 महिनामा हामी जुम्ला पुगेको, कर्णालीमा पुगेको।
ए हजुर, जुम्ला। ए
जहाँ हिँड्दाखेरि आउँदाखेरि त्यसरी आएको।
ए हजुर, तपाईँहरू पूर्व पुगेको कति समयपछि चाहिँ भोजपुर आक्रमण सर?
लगभग हामी पूर्व पुगिसकेपछि दाङको हापुरे वार्ता असफल भयो।
हो
त्यसको लगतै 3 महिनापछि हाम्रो भोजपुर आक्रमण भएको।
भोजपुर है। अब हामी भोजपुरतिर लागौँ सर, क्रमशः है सर, त्यहाँ चाहिँ सिलसिलाबद्ध हिसाबले भोजपुरको तयारी चाहिँ कसरी भयो सर?
भोजपुरको तयारी लगभग भव्य रूपमा भयो भनौँ न। हामी अब माथि त्यो किसिमको अब त्यहाँको जनसमुदायसँग त्यहाँको भनौँ स्थानीय पार्टी अनि त्यसै यताको अब भ्यालीभित्रको केही फोर्सहरू लगेर हामी त्यसरी अनन्त कमरेडको कमान्डमा हामी त्यसरी सैन्य कमान्डर वर्ष होइन, त्यसरी उहाँको कमान्डमा नै हामी त्यहाँको टेम्के डाँडा भन्ने त्यो ठाउँबाट भोजपुरको माथि त्यो ठाउँबाट हामी हिँडेर गएको।
हजुर हो हो, सैन्य कमान्डर चाहिँ वर्षमान पुन होइन? हजुर हजुर हजुर,
ल तयारी राम्रो भयो एकदम। अब त्यहाँ लेकहरूमा हाम्रो फेरि तालिम हाम्रो कहाँ भएको भने पूर्वी अब कोशी मेची कोशी भन्ने थियो हाम्रो, त्यही माथि मिल्केमा नै भएको, मिल्केमा नै हाम्रो तालिम त्यहाँ सबै भएर भोजपुर आक्रमण हुँदैछ भनेर एकदम हामी त्यहाँको भोजपुर भन्ने लगभग हामी हान्दाको 2 बास पुगिसकेपछि बल्ल हामी भोजपुर जाँदैछौँ है भन्ने भयो है।
सैन्य तयारीहरू त्यो लेकहरूमा भए? हजुर हजुर, थाहा थियो सर तपाईँहरूलाई भोजपुर नै हो भन्ने? अन्तिम अन्तिम सेल्टरतिर पुगेपछि।
अन्तिम सेल्टर गइसकेपछि त्यसरी हाम्रो अब हामी भोजपुर नै जाने हो।
ए
त्यसपछि म्याप्स देखाइसकेपछि अब भोजपुरको रिपिटर टावर नै हो भन्ने भइसकेपछि अब सबै क्लियर भयो, माइन्ड क्लियर भयो, अब यो ठाउँ रहेछ यसरी जानुपर्छ भन्ने आफ्नो ग्रुपहरू एसल्ट ग्रुप होइन, त्यसरी डिफेन्स भयो, रिजर्भ फोर्स भयो, त्यसपछि पछाडि स्वयंसेवकहरूले घाइतेहरू बोक्ने, त्यसरी ब्रिफिङ अनि को कहाँ पर्ने, त्यसरी हामी त्यो तयारी भएपछि अब भोजपुर नै हो भन्ने हामी कन्फर्म भएर हामी अगाडि बढ्यौँ।
हजुर हो हो हो, सङ्ख्या लगभग कति जति सर
सङ्ख्या लगभग अब लडाकुहरूमा त्यही 500 जति हुँदो, स्क्वाड अब कम्पनीहरू प्लाटुनहरू गरेर स्वयंसेवक गरेर त अलि लगभग नै बढी नै थियो हाम्रो, 1000 त्यस्तो थियो।
स्वयंसेवकहरू है? हजारको सङ्ख्यामा। बेलुकी कति बजीतिर पुग्नुभयो सर भोजपुर?
भोजपुर हामी लगभग त्यो 8-9 बजीको टाइममा हो आर्कामा हो, आर्कामा पुगेर त्यसपछि गएर आर्कामा पुगिसकेपछि अब भीषण लडाइँ भयो।
8-9 बजी। सम्बन्धित आर्कमै पुगेर ओपनिङ फायर भयो? हजुर।
अलि भूगोल पनि एकदम त्यो टावरमा थियो, अलि अग्लो थियो होइन, अनि त्यो किसिमको अलि हामीले चुनौती नै थियो।
ए भूगोल नै अप्ठ्यारो थियो भन्ने सुनिन्छ है सर?
त्यसपछि आएर अप्ठ्यारो सुन्यो, एकदम अप्ठ्यारो र एकदम त्यो भनौँ न भोजपुर र खाराको लगभग मिल्दोजुल्दो नै हो जस्तो लाग्छ होइन।
ठ्याक्कै त्यहाँको भूगोल भन्नुहोस् त सर, त्यो भोजपुरको त्यो टापुमा।
टापुमा एकदम यस्तो टापु परेको, खारा अलि टापु अलि साँगुरो थियो होइन, तल यस्तो यस्तो गएर एकदम माथि चुच्चो नै थियो, त्यहाँ अलि माथि अझै बसेको थियो कि त्यो हुँदाखेरि त खारामा हामीले ग्रेनेड हान्दाखेरि हाम्रो मुखमा आउँथ्यो भने त्यहाँ फर्केर त्यहाँ हान्दाखेरि अलि त्यहीँ अट्किने खालको त्यस्तो खालको थियो कि भूगोलहरू।
हो हो, फर्केर।
त्यो हुँदाखेरि अलि सहज भयो। लगभग अगाडिको ग्रुपहरू हाम्रो लगभग दैलोको साथी दिलीप लगायतका साथीहरू, हाम्रो दर्शन भन्ने हुनुहुन्थ्यो एलएमजी कमान्डर, हाम्रो 7 जनाकोमा लगभग 2 जना साथीहरू शहीद हुनुभयो, अरू सबै घाइते भइसकेपछि लास्टमा अलिक छेदविच्छेद नै भयो।
हो
त्यसपछि गएर फेरि अब एलएमजी अब मैले कमान्ड गरिसकेपछि लगभग दुईवटा म्यागजिन हतियार भइसकेपछि 1 नम्बर पोस्ट जुन देखाएको थियो त्यो कब्जा गरिसकेपछि हामीले एउटा एलएमजी सहित 2 बाकस गोली कब्जा गरिसकेपछि त्यसपछि हामी हाम्रो मनोबल बढ्यो कि उसको बङ्कर कब्जा गरिसकेपछि दुईवटा एलएमजी सँगसँगै लगाएपछि पछि त ऊ एकदम त्यो छोडेर टावरमा चढ्यो, टावरबाट पनि ठाड ठाड हानेपछि त्यसै तल झरेर टोइलेटमा, टोइलेटको ढोका सोका उ गरिसकेपछि पछि त कब्जा भयो।
हो,
त्यो
योभन्दा अलिकति अगाडि नि सर, जबसम्म तपाईँहरूले त्यो मेन पोस्ट चाहिँ कब्जा गर्नु भएको छैन त्यतिखेरसम्म चाहिँ जनमुक्ति सेनाहरू ढलेको ढली, त्यो कस्तो थियो ठ्याक्कै थियो सर?
ढलेको ढले एकदम ढलेको लगभग जस्तो यस्तो खेतका गडाहरू थिए, उसले हान्दाखेरि जस्तो खेतका गडाहरूमा उसले हान्दाखेरि त्यो भनौँ न लडेर अलिक तल नजाने, जहाँ हान्यो भने त्यही ठाउँमा विस्फोट हुने।
हजुर,
त्यसपछि हाम्रो साथीहरू यस्तो कालोमा अट्किरहेको हुन्छ नि, अब खेतको कालोमा अब त 2 इन्च मोटरले हान्दाखेरि त्यहाँ पुरै के हुने भने अब त्यो जति वरिपरिको साथीहरू छ त्यो पुरै रेन्जको साथीहरू घाइते हुने स्थिति, त्यस्तो ध्वस्तै हुने त्यो स्थिति भयो हुनाले अहिले त्यो अर्कोमा घाइते भन्छ, त्यस्तो खालको स्थिति बन्यो।
खेतको कान्लामा ध्वस्तै हुने, त्यहाँ जो जान्छ त्यो अर्कोमा घाइते भन्छ। त्यसपछि तपाईँको टिम गयो,
त्यसपछि हाम्रो टिम गइसकेपछि अब त्यसपछि म एलएमजी मैले सम्हालेँ।
तपाईँ एलएमजी ग्रुपमा हुनुहुन्थ्यो,
जब एलएमजी हाम्रो दर्शन कमरेडको त्यो पुरै टिम नै ध्वस्त भइसकेपछि घाइते र 2 जना साथी शहीद भइसकेपछि त्यसै मैले सम्हालेँ, त्यो कमान मैले सम्हालिसकेपछि त्यसपछि गएर हाम्रो जोखिम कमरेड हुनुहुन्थ्यो, सेवा कमरेड, त्यसपछि गएर त्यो एलएमजीलाई कुन ठाउँबाट हान्ने चार्ज गर्ने भनिसकेपछि पछि त्यो उहाँहरूले अलि हान्न चार्ज थाहा पाइसकेपछि त्यसै हामी अलि चलायमान भयो।
तपाईँले सम्हाल्नु भयो।
यहाँ हानेको चाहिँ यहाँ हानेको 2 मिनटमा त्यो अर्को ठाउँबाट ल 5-6 ठाउँबाट आर्क कभर गरी गरी हानिसकेपछि ऊ अलिक कन्फ्युजमा पऱ्यो कि मिलेर हान्यो, यहाँ हान्यो, हामी यहाँ हान्न बित्तिकै त्यो ठाउँ नै खाली गरिदिने, फेरि अर्को ठाउँमा जाने, त्यो चलाखी पनि त्यो नगरे त ब्याटल नै जितिन्न नि होइन।
ए तपाईँहरू त्यसरी मिलाएर हान्नुभयो। तपाईँहरूको चलाखीपन हो सर,
एक ठाउँमा हानिरहने फेरि त्यो ठाउँमा मुन्टो गारेर दबेर बस्ने भने त त्यो त उसले यहीँबाट हानिरहेको छ भने कन्फर्म हुन्छ नि।
केन्द्रित फायर हुन्छ।
त्यसरी त्यहाँ ग्रेनेड आउँछ होइन, ए टुइन्चहरू आउँछ, त्यसरी हानियो भने त लडाइँ नै जितिन्न।
हो हो,
यहाँ हान्यो, हानेको 1 मिनटमा अर्को चेन्ज गरिहाल्यो।
हो।
त्यसरी यहाँ अर्को चेन्ज गरेपछि अलि ऊ डिफेन्स भयो पछि, त्यसरी डिफेन्स भएपछि कम भयो।
ए अलि कम भयो उताबाट।
त्यसै गरेर ग्रेनेडहरू हाम्रो चार्जहरू भयो, एलएमजीहरू भयो, एसएलआरहरू भयो। त्यसपछि त ऊ धेरै ब्याक भयो पछि।
त्यति बेलासम्म धेरै घाइते भइसक्नु भएको थियो तपाईँहरूको टिम अगाडि बढ्दासम्म?
लगभग लगभग हाम्रो एलएमजी बाट एलएमजी टिम पुरै हाम्रो घाइते लगायतका लगभग लगभग 30-35 जना साथीहरू लगभग लगभग घाइते भइसक्नु भएको थियो। त्यो दुईजनाको साथीको डेथ गइसकेको थियो मेरो आर्कामा है।
हो।
अब अर्को उताको अब आर्कामा त्यति भन्न सकिनँ, हाम्रो आर्कामा त्यो भइसकेपछि त्यसपछि अगाडि बढियो।
त्यसपछि तपाईँहरू अगाडि बढ्नुभयो।
बढिसकेपछि त अगाडि जब उसको बङ्कर कब्जा गरिसकेपछि, हतियार कब्जा गरिसकेपछि त अनि त्यसै हामी कन्फर्म भयो अब जितिन्छ।
ए
त्यसपछि क्षति पनि न्यून भयो हाम्रो, उसको क्षति पछि बढी हुन गयो,
तपाईँहरू त्यसपछि चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुभयो।
व्यवस्था अगाडि बढ्यो। त्यसै त हामीसँग अलिक गोली कट्टा पनि कम थियो, लगभग 50-60 राउन्ड मात्र थियो हामीसँग।
ए
त्यसपछि त हामीले एक बाकस गोली कब्जा गरेपछि त अब हामीले टन्न भयो नि त। त्यसपछि त उसको बङ्कर सेड नै आयो, एउटा हतियार पनि आयो एलएमजी, त्यसै गरेर एक सेड नै ऊ आयो होइन।
एउटा सेट नै आयो है,
त्यसपछि बुलेटहरू आयो, त्यो टिमले कब्जा गर्यो।
बुलेट आयो, त्यो तपाईँहरूकै टिमले कब्जा गर्यो।
त्यो फेरि पछि त हामीले कब्जा गर्दै जाँदा तिनवटा अरू कब्जा गऱ्यौँ इन्साससहितको एलएमजीहरू।
बङ्करहरू कतिको मजबुत रहेछ सर त्यो रिपिटर टावरमा?
म त्यो लगभग उसको त्यो टावरले गर्दाखेरि यो मजबुत त्यति बङ्कर त्यति मजबुत थिएन उसको, त्यति पश्चिमको जस्तो फोर्टिफिकेसन त्यति मजबुत थिएन, अलि नर्मल खालको नै थियो। त्यो अग्लो भयो, अलि अग्लो भयो।
तर अग्लो भयो भूगोल टावर।
हामी जाँदाखेरि अलि त्यस्तो खालको क्षति हुने खालको त्यो टावर भयो हुनाले अलि बढी क्षति भएको त्यो।
ए
अनि जुनेली रात पनि हल्का त्यो भयो भन्दाखेरि पनि अलि त्यो क्षति भएको।
सम्भवतः तपाईँहरूको टिम चाहिँ आँट गरेर अगाडि नबढेको भए, त्यो एलएमजी लगेर अगाडि नबढेको भए तपाईँहरूको अर्को चाहिँ लगभग खरानी नै हुने जस्तो देखियो
कारण त्यो नगरेको भए लगभग लगभग युद्ध पनि अलि ब्याक हुन्थ्यो जस्तो लाग्छ होइन, अलि असम्भव थियो होइन। त्यो हामीले आँट गरिसकेपछि त्यसपछि गएर हामीले त्यो आँट गऱ्यौँ, AK-47 LMG SLR अनि ग्रेनेडहरू सँगसँगै चार्ज गरी अगाडि भइसकेपछि त जब त्यसपछि त हामी कन्फर्म अब जित्छौँ भन्ने भयो। त्यहाँसम्मको लागि त हामीलाई अलि गाह्रो गाह्रो नै भएको थियो। लगभग लगभग एलएमजी टोली अब लगभग घाइते भइसकेपछि अलि निराशा आएको साथीहरू अब सकिन्न कि भन्ने त्यो स्थितिमा फर्किएको थियो, त्यो भएको हो।
है। बिहान कति बजेको कुरा सर यो लगभग कि बेलुकी
यो बिहान भन्दाखेरि लगभग राति त्यो मध्यराति नै हो, लगभग लगभग 1 बजीतिरको, 1 बजीतिर हो।
मध्यरातमै हो? 1 बजीतिर है। तपाईँ कस्तो अवस्थामा चाहिँ घाइते हुनुभएछ त्यहाँ?
म जब त्यो हामी कब्जा गरिसक्यौँ नि, बङ्कर कब्जा गरियो, त्यसै ऊ माथि टोइलेट के अरे टावरबाट तल झरेर टोइलेटमा आइसकेपछि हान्दाखेरि हल्का यो यस्तोमा गयो कि यो अहिले नि छ निशाना, यस्तोमा म यस्तो ऊ लिएर बसिरहेको थिएँ होइन, त्यो उसकै बङ्करमा।
बङ्करहरू कब्जा गर्नुभयो? हो हो हो,
त्यसरी ढुङ्गाबाट लगाएर यस्तो लगाएर यहाँ यो अहिले पनि छ खत, अनि त्यसरी बसियो त्यो उसको लडे त्यस्तो गर्दाखेरि त्यो हो।
उसकै बङ्करमा बसेर लड्नुभयो तपाईँहरू। तपाईँ घाइते भइसकेपछि तपाईँ फर्किनुभयो त्यहाँबाट?
फर्क्यो लगभग त्यस्तो अब सिरियस पनि भइएन।
हजुर
त्यसै अलिअलि हाम्रै मेडिकल टिम थियो, त्यसले उपचार गर्यो।
हजुर।
त्यसपछि गएर हामी सहज रूपमा आयौँ।
त्यहाँ पूर्ण रूपमा कब्जा चाहिँ हुन सकेन नि सर?
सदरमुकाम कब्जा हुन सकेन, जो हाम्रो लक्ष्य थियो रिपिटर टावर कब्जा गर्ने मेन, त्यो नै हामी सफल भयौँ।
हो हो, त्यो चाहिँ सफल भयो। बिहान कति बजीतिर फर्किनु भयो नि?
हामी लगभग त्यहाँ बेलैमा कब्जा गरेर हामी फर्केको, हामी त त्यता समयमै कब्जा गरेर हामी लगभग लगभग उज्यालो नहुँदै नै हामी झरिसकेको तल।
समयमै है? ए पश्चिम र कर्णालीतिरको मात्रै सेनाहरू हुनुहुन्थ्यो कि त्यहाँ पूर्वको पनि हुनुहुन्थ्यो है?
त्यस्तो पूर्वको पनि थियो हाम्रो दिवस विवश सरहरू, उहाँको सङ्गम सरहरू, उहाँहरू पूर्वको पनि साथीहरू होइन, धेरै साथीहरू हुनुहुन्थ्यो, केन्द्रित नै थियो हाम्रो।
हजुर, सबै केन्द्रित थियो। वर्षमान पनि नजिक जानुभएको थियो युद्धको?
एकदम नजिक लगभग लगभग त्यही 1000 के 500 मिटर दुरीमा यस्तै हो, नजिक नै हो, प्रत्यक्ष फिल्डमै हो भनौँ न।
ए नजिक बसेर चाहिँ। ए हजुर। तपाईँ घाइते भइसकेपछि मेडिकल टिममा ल्याइयो, उपचार भयो?
उपचार भयो। त्यसरी अब हामी आफ्नो टिममा आइहाल्यौँ। जस्तो अब खुट्टामा लागेको भए अब भनौँ न हातमा लागेको भए त्यस्तो सिरियस हुन्थेन, हुन्थ्यो होला।
हो हुन्थ्यो होला,
अब आफ्नो केही निधारमा थियो, अब निधारमा पट्टी बाँधियो आफ्नो अझै प्रष्ट देखिन्छ अहिले त्यो हो।
तर घाउ त अझै पनि देखिन्छ है तपाईँको। बिहान फर्किँदा अप्ठ्यारो त भएन तपाईँहरूलाई?
अप्ठ्यारो भएन, खासै भएन, त्यस्तो अप्ठ्यारो भएन खासै।
हेली सेलीले हालेन नि है? कुन भूगोलतिर फर्किनु भयो तपाईँ?
हामी त्यसपछि गएर उता कोशीतिर, उता कोशी मेचीतिर हामी पूर्वतिर फर्क्यौँ, हामी आफ्नो इलाकातिर नै फर्क्यौँ।
ए हजुर
त्यहाँबाट अब लगभग लगभग कोशी तरेर अनि मेची तरेर अथवा मर्समर नदीहरू तिनीहरू तर्दै रमाइलो।
हजुर।
अलि एक दिन त बेसी त चाप पऱ्यो, यता राजेश कमरेडकोमा झन् चाप पऱ्यो, बढी घेरा त्यतातिर हाल्यो, हामीलाई त्यति हालेन, हामी त अनन्त सरहरू सँगसँगै हामी थियौँ।
हो ए ए हो,
त्यसपछि गएर जब यहाँ बेनी हानियो त्यसपछि त हामीले सहज भयो फेरि होइन, बेनी हानिसकेपछि त टोटल फोर्स यता आयो नि उसको।
सहज भयो है। ए
अनि त्यसपछि गएर सिक्वेन्स मिलाएर हानेको थियो नि के त भयो, त्यसपछि हामी उता सहज भयो हामीलाई।
केन्द्रित यता भयो। हजुर।
त्यसपछि हामी सहज रूपमा फेरि हामी मिल्के तिनजुरेतिर हामी पुग्यो अनि सहज रूपमा त्यसरी।
ए तपाईँ पूर्वमा खट्दै गर्दाखेरि चाहिँ इलामतिर पनि पर्नुभयो कहिलेकाहीँ?
इलाम हाम्रो पशुपति नगर, हजुर चर्चित हो।
पशुपति नगरमा, यो पनि चर्चित नै हो है। त्यो चाहिँ कसरी सुरु भएको थियो सर?
त्यहाँ हाम्रो लगभग हाम्रो मेन इलामको पशुपति नगर हान्ने भन्ने योजना भयो।
ए
भनिसकेपछि हामी फेरि त्यहीँ अब हाम्रो केन्द्रबिन्दु नै हाम्रो तेह्रथुम र पाँचथरको माथि मिल्के नै हुन्थ्यो।
ए
त्यहाँबाट हामी गयौँ अगाडि, गइसकेपछि होइन पुलिसको हो, पुलिस चौकी हो र बोर्डर हो नि, बोर्डर हो।
त्यो आर्मीको ब्यारेक हो? ए पुलिसको बोर्डर हो। हो हो
100 मिटर उता एसएसपी इन्डियाको, यतातिर पुलिस होइन।
ए हे हो
त्यसपछि गएर एकदम त्यहाँ हाम्रो अब त्यहाँ लडाइँ ठ्याक्कै 9 बजे फायर खोल्ने त्यो भनिसकेपछि हामी त्यो किसिमको तयारी गरेर उतापट्टि इन्डियाको एसएसपी पनि आउन सक्छ भनेर त्यो किसिमको तयारी माइनहरू प्रत्येक अनि रोडहरूमा अनि हिन्दीमा कासन गर्ने हाम्रो नरबहादुर विष्ट होइन, त्यसरी सिक्वेन्स मिलाएर हामीले लगभग लगभग त्यहाँ त 20 मिनटमा क्र्याप पारेको पुलिस चौकी सबै उठाएको त्यहाँ पशुपति नगरमा बजार एरियामै।
हो हो ए ए है सर, त्यो बजार एरियामै
त्यसपछि त्यहाँ त ठुलो राजस्वको पुरा त्यहाँ उठ्ने ऊ हो नि, त्यहाँ त मेन अब बोर्डर नै हो होइन।
हो। त्यो अस्तव्यस्त सहरमा पनि त्यस्तो सम्भव हुँदो रहेछ सर?
राजस्वको एकदम सम्भावना हुँदो रहेछ, सो न आँटेपछि हुँदो रहेछ।
दिउँसोको लडाइँ त्यो पनि राति नै हो,
ल दिउँसो नै राति नै हो, राति नै हाम्रो राति हामीले लगभग लगभग 9 बजे फायर खोल्ने भन्ने भयो। फर्स्ट मैले एलएमजीबाट खोल्ने भन्ने भयो। एलएमजीले खोल्दाखेरि जो पोस्टमा बसेको थियो ऊ त्यहाँ साथीहरू गएर 5 मिनट करिब झन् नाङ्गै सुतेका पुलिसहरू, सर यसरी आउनु पर्दैन थियो, दिनुहोस् भने हामी दिइहाल्थ्यौँ भनेर त्यस्तो के पुरै हतियार ल्याएर एकैछिन कराब झ्याप होइन, एउटा क्षति बिना क्षति थोरै समयमा यस्तै कराब झ्याप पारियो।
थोरै समयमा
त्यहाँ पारेर लगभग हामीले कब्जा गरेर आइसकेपछि 2 घन्टापछि त्यो नाइट भिजन आएको कि हामी धेरै तल खोलामा गइसकेपछि हामी फर्केर हानेन, उता कता कता हामी त आफ्नै तालमा हिँडिरहेको छ नि गयो।
नाइट भिजनले हान्न चाहिँ हानेन, हेऱ्यो फर्केर गयो होइन सर। यो कर्णाली र पश्चिमतिर खटेको सेनाहरू पूर्वमा कतिको गाह्रो भयो सर? त्यहाँको जनताहरूले कतिको साथ दिनुहुन्थ्यो?
हामीलाई साथ भने त्यहाँको एकदम राम्रो, त्यहाँको जनताहरूको भाषामा समस्या, भाषा हाम्रो अलि ठाडो खरो होइन, पश्चिम भाषा अलि शैलीहरू त्यहाँको भाषामा धेरै समस्या।
ए ए अँ हाम्रो पश्चिमको अलिक त्यहाँ अलिक मिठास तरिकाले बोल्नु
हामीलाई लगभग 2-3 महिना हामीले भाषा सिक्न नै गाह्रो भयो त्यस्तो के।
है। हो
अब हामी बजार जाँदा गाउँघरतिर जाँदाखेरि अब ग्रुपमा जाँदाखेरि त एउटा, अब सिङ्गल जाँदाखेरि पनि टक्क चिनिहाल्ने के, भाषा नै अलग, पश्चिमको हो भने हो पश्चिमको हो, त्यहाँ त पश्चिमको भनेपछि त माओवादी नै हो भनिहाल्ने।
हो पश्चिमको हो कि भन्ने जस्तै
यस्तो बजारमा जाँदाखेरि पनि अलि सिआइडी सुरकी गर्न जाँदाखेरि पनि अलिक गाह्रो हुने त्यस्तो खालको भाषाले गर्दाखेरि साथ दिनु साथ एकदम पूर्वेली जनताहरूको त एकदम हेर्दैखेरि नमन छ अहिले पनि, यस्तो माया छ होइन, यति साथ सहयोग होइन, त्यहाँको जनताहरूले यति माया गर्ने होइन।
हो। तर जनताहरूले साथ दिनुहुन्थ्यो, पूर्वेली जनताहरूले है। हो हो
हामीले त्यो हामी पश्चिमको भनेपछि उनीहरू रमाएर हेर्न आउने त्यो ठाउँमा होइन, यस्तो एकदम सेनाहरू भनेपछि कस्तो हुन्छ अर्कै हुन्छ होइन, त्यस्तो खालको।
ए अँ हो पश्चिमका सेनाहरू भनेपछि हजुर। राज्यले कतिको घेराबन्दी गर्यो सर तपाईँहरूको टिममाथि पूर्वमा?
ए पूर्वमा त धेरै जस्तो कि त्यहाँ पूर्वमा जाँदाखेरि पनि त्यहाँ पूर्वको छ कि पश्चिमको छ भनेर त्यो किसिमको के कुन सेना छ भनेर पनि त्यो हेर्ने कि पश्चिमको छ भनेपछि अलिक डराएर आउने स्थिति होइन, त्यो पूर्वको छ भने चाहिँ हेरेर आउने त्यस्तो स्थिति।
हो ए पूर्वको छ भने चाहिँ हेपेर आउने।
त्यहाँ फलानाको पश्चिमको छ भन्यो भने अब पहेँलो ड्रेस लगाएको छ भन्यो भने अलि त्यो सोचेर आउने के होइन।
एहे हो।
अब यहाँ पूर्वको छ भन्दाखेरि पनि अलि त्यो एकदम झ्यापझुप आइहाल्ने त्यस्तो खाले।
ए अनन्तजीहरू भने तपाईँहरू सँगसँगै कोचिङ गर्ने, तालिमहरू गर्ने, सैन्य तालिम तयारीहरू गर्ने, योजनाहरू बनाउने सँगसँगै हुनुहुन्थ्यो?
लगभग सँगसँगै हुन्थ्यो। पछि उहाँहरू बागमतीतिर जानुभयो भेरीतिर, त्यसपछि गएर हामी यता हाम्रो यतातिर अब हाम्रो मणि सर हुनुहुन्थ्यो, कमिसार एकचोटि उहाँ हुनुभयो, हाम्रो कमान्डर कुबेर दाजु पनि हुनुभयो, त्यसपछि गएर लगायतका त्यसरी हामी गऱ्यौँ।
ए हो ए हो हो हो
त्यसै गरेर हामी फेरि तराईतिर झऱ्यौँ। तराईमा पनि हाम्रो होइन मोरङ, सुनसरी, विराटनगर, धनकुटा, त्यसरी हामी ल हामीले विराटनगरको झिनाघाटमा पनि एउटा साथीले त्यहाँ गुमायो, दैलेखको अजय भन्ने।
हो हो हो
हामी कमान्डो गर्न जाँदाखेरि पुरै होइन विराटनगरमा हान्ने भनेको झिनाघाटमा नै सशस्त्रसँग मेला लगाएर त्यहाँ झडप भइहाल्यो।
ए एहे
त्यसै गाडी घुमाएर ठाडठाडै अब हान्दाखेरि उहाँ साथीहरू त्यहाँ ढल्नुभयो, उहाँको एक फोर्टी मैले ल्याएर फेरि त्यसरी आइयो। त्यसपछि आएर हामी त्यो काँडे पोखरी जङ्गलमा हामीले होइन गाडी त्यहाँ छोडेर त्यसरी हिँडेर हामी त्यसरी आएको।
हो। तपाईँ सबभन्दा बढी घाइते भएको चाहिँ कुन ठाउँमा सर?
म घाइते भएको अलि सिरियस घाइते भएको म के अरे यो अर्घाखाँचीमा।
अर्घाखाँचीमा हो सर?
हजुर, म हाम्रो अर्घाखाँची लडाइँ पनि हाम्रो हो नियमित रूपमा।
त्यो कस्तो अवस्थामा थियो सर भन्नुहोस् त अर्घाखाँचीको चाहिँ? तपाईँ अहिले पनि औषधि सेवन गर्दै हुनुहुन्छ है नियमित रूपमा?
अर्घाखाँचीमा हाम्रो अरुण भन्ने, कालीकोटको अरुण भन्ने कमरेड हुनुहुन्थ्यो, एकदम लडाकु, उहाँको एसल्टमा थियो हो एकदम, उहाँको एसल्टमा हामीहरू थियौँ।
के थियो सर? हो हो, कमान्डर नै हो नि उहाँ त होइन? ए
हामी तलतिर आर्मी र सशस्त्रको बिचबाट पडिएछ। त्यसो गरेर हाम्रो एसल्ट नै लगभग लगभग सबै सिद्धियो भनौँ न, लगभग लगभग केही साथीहरू शहीद हुनुभयो, केही साथी घाइते भइयो, एसल्ट नै सिद्धियो, हामी बिचमा परियो।
त्यो एसल्ट नै सकियो।
परिसकेपछि अब लड्दै जाँदाखेरि उसले ग्रेनेड हान्यो, ग्रेनेड हान्दाखेरि म त्यहाँ घाइते भएँ। अब त्यहाँ घाइते भइसकेपछि मेरो अहिले पनि यहाँ छर्राहरू छ, यहाँ छ एउटा, एउटा यहाँनिर छ, एउटा यहाँ पाखुरामा छ, बनाएको छर्राहरू यहाँ म अर्घाँची घाइते भएको होइन, अहिले पनि छ त्यो छर्राहरू यो टाउकोमा छ।
यो बमको छर्राहरू सर। ए
त्यसरी घाइते भयो, गइसकेपछि अब बाहिर निकालिएछ मलाई, निकालिसकेपछि होस थिएन, बाहिर निक्लिसकेपछि बल्ल होसमा आएँ।
तपाईँको त्यहाँ होस छैन है सर जब लगाइसकेपछि?
म होसमा आइसकेपछि म फेरि जान्छु भन्दाखेरि अरुण कमरेडले नजानुहोस् तपाईँ घाइते हुनुहुन्छ भन्नुभयो। त्यसपछि मलाई उता मेडिकल टिममा लगियो, मेडिकल टिममा लगी म रेस्टमा बसेँ। पछि त फरक बिहान लडाइँ सफल भइसकेपछि त अरुण कमरेड बित्नुभयो भन्ने भयो होइन। एकदम हाम्रो एकदम मिल्ने एउटा कमान्डर होइन, बिहान हुनुहुन्न, हामी त्यस्तो स्थिति भयो होइन।
त्यो बेलुकी तपाईँले नै कासन गरेको कमान्डर बिहान त हुनुहुन्न।
एकदम होइन गाह्रो, एकदम फर्किँदाखेरि निकै गाह्रो।
फर्किँदाखेरि निकै गाह्रो भयो भन्ने छ है,
त्यसपछि गएर माथि हंसपुरमा आएर त्यहाँ भिडन्त भयो होइन, त्यहाँ फेरि हानेको हानी।
हेलीले हानेको हानी।
त्यसै गएर एउटा कालीकोटको भाइ हाम्रो जिपिएमजी ग्रुपमा हुनुहुन्थ्यो होइन, उसको हेलिकप्टरबाट लाएर ऊ शहीद भयो।
हो
अनि मसँगै जुम्लाबाट त्यतिखेरको दोस्रो लटमा आएको पिएलएमा आएको दिपेन्द्र भन्ने साथी हुनुहुन्थ्यो ताम्तीको बाह्रमाको, म र ऊ दुईजना मात्रै आएको होइन।
ए हो
ऊ साथी त्यही हंसपुरमा शहीद भयो लड्न जाँदाखेरि होइन।
ए त्यो फर्किँदा है सर,
त्यसरी फर्किँदाखेरि धेरै दुःख कष्ट गरेर फर्किँदाखेरि एकदम दुःख धेरै भयो। साथीहरू खाना पाएको छैन, निदाएको छ राति, यता हिँड्ने साथी उता हिँडेको छ, त्यसरी पुगेर बल्ल बल्ल निद्राले रोल्पामा पुग्यो, घाइतेहरू बोकेको छ, धौ धौ गरी थबाङ पुग्यो नि त्यसरी होइन।
त्यो निद्राले है।
त्यो प्युठान हुँदै क्रस गरेर
तपाईँको उपचार नेपालमै भयो
नेपालमै भयो मेरो। त्यसपछि त्यहाँबाट आइसकेपछि यहाँ मेरो चौरझारीमा भयो, केही छर्राहरू निकालेका चौरझारी, रुकुम चौरझारीमा त्यसरी ऊ भएको हो।
उपचार? ए अँ, चौरझारी रुकुमको। हजुर हजुर। कहिलेकाहीँ नि सर त्यो लामो त्यो जनयुद्धको अवधिमा कहिलेकाहीँ एकदम नजिकबाट चाहिँ भेटै भएर चाहिँ लडेको कुनै त्यस्तो मोर्चाहरू छ?
मैले नजिकसँग लडेको भनेको एउटा कर्णाली चिसापानी दिउँसै, दिउँसै,
एकदम नजिकबाट चाहिँ? चिसापानीमा तपाईँ हुनुहुन्थ्यो? त्यो चिसापानीमा चाहिँ निकै चर्चित पनि हो यो है पश्चिमको।
दिउँसै,
यो चाहिँ कसरी सुरु भएको थियो सर?
यो हामी चिसापानीको माथि त्यो लेकको डाँडामा थियौँ होइन।
हो, जनमुक्ति सेनाहरू।
त्यो डाँडा के हो भन्ने ठ्याक्कै थाहा भएन, अहिले बिर्सिहाल्यो सबै ठाउँको होइन।
हो हो,
अनि त्यसपछि गएर ल दिउँसै कब्जा गर्ने भन्ने भयो, त्यसपछि आइयो दिउँसै पुलमै जब पारीतिर।
त्यो चिसापानीको पुलमै हो सर?
अनि त्यसपछि गएर सिधै फेरि म त्यो फेरि एलएमजी ग्रुपमै थिएँ।
ए
अनि त्यसपछि गएर अभियान भन्ने कमरेड हुनुहुन्थ्यो, एकदम लडाकु, हामी त्यो ग्रुपमा थियौँ।
हजुर,
पोस्टमा गएर सिधै तेर्साएको दन्दनी तेर्साएको।
त्यस्तो है।
त्यसपछि गएर कोही हाम फाल्यो दिउँसै, कोही भेरीमा के अरे कर्णालीमा हाम फालेछ, कोही एक त गइहाल्यो माथि टुप्पा लडा एकदम माथि गइहाल्यो, त्यस्तो भइहाल्यो।
त्यो दिउँसै
अब यता र उता छरिँदै समात्दै ल्याउँदै एउटा त्यो भयो रोमाञ्चक कर्णाली चिसापानीको
त्यो हतियार नै खोज्न जानुभयो तपाईँहरू दिउँसै कमान्डो शैलीमा
दिउँसै कमान्डो शैली। अनि त्यसै दिउँसो त्यसपछि गएर पछाडिबाट पट्काएर के अरे गरेर समातेको सुनौलमा सुनौलमा पनि।
सुनौलमा? तपाईँ सुनौलमा पनि हुनुहुन्छ? त्यो सुनौलमा चाहिँ कस्तो थियो सर, त्यो पनि भन्नुहोस् त।
सुनौलमा कस्तो भयो भन्दाखेरि हामीसँग एउटा कुकुर थियो होइन।
ए
अब माथिबाट हेलिकप्टर आइरहेछ, तलबाट पुरै बख्तरबन्दसहित पुरै मिलाएर आएछ के, पैदल छ माथि हेलिकप्टर पुरै आइरहेछ होइन।
सिकर्स मिलाएर। हो, त्यो हाइवेमा हो सर?
त्यसो आयो भन्ने भयो, हामी आयो मेन हाइवे महेन्द्र राजमार्गमा ल यहाँ आएछ भन्ने भयो।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा? तपाईँहरू पनि तयारीमा हुनुहुन्छ?
हामी तयारीमा भइसकेको थियौँ। त्यसपछि गएर आयो पर आइसक्यो, ठ्याक्कै यस्तो एउटा कलभर्ट छ सानो पुल, र क्रस गर्न थाल्यो।
हो।
त्यसपछि ल आयो ठोकौँ भन्दाखेरि नहान्नु नहान्नु भन्दै त ल ठोक्ने हो भनिसकेपछि एलएमजी चार्ज गरियो। एलएमजी चार्ज गरिसकेपछि हेर्नु तिनीहरू सारा कलभर्टमा गयो कि साला त्यो नै त्यो पोजिसनमा कलभर्टमा गयो।
ए त्यो सिङ्गो टिम। ओ
त्यसपछि गएर कलभर्टबाट त 15-20वटा बमहरू हानियो, त्यो क्लियर भयो। त्यसपछि आइहाल्यो बख्तरबन्द आउनु लाग्यो।
ओहो
त्यतिखेर नयाँ विकास गरेको भनेको जनमुक्ति सेनाले त्यो डिस्चार्ज भन्ने हुन्थ्यो, राइफलबाट हान्ने कि होइन, बम फाल्ने, अब त्यो प्रयोग गरियो।
हो हजुर। ए अँ, बम फाल्ने। हजुर, त्यो त्यहाँ प्रयोग भयो।
त्यो प्रयोग गरिसकेपछि डिस्चार्जले हानिसकेपछि त्यो बख्तरबन्दमा दुईवटा खसाले हाम्रो सुगम भन्ने साथी अहिले नेपाल आर्मीमा हुनुहुन्छ होइन, समाजमा जानुभएको छ।
ए हो ए एहे
त्यसपछि बख्तरबन्द पनि पछि, त्यसपछि उताबाट टोलीले घेऱ्यो, यताबाट, त्यसपछि त खेतको बारीमा गडामा लखेड्ने होइन, त्यसपछि लखेड ए पुरा उसले यसरी उ गर्छ, जाने भेरल समान्ने, अनि विद्यार्थीहरू छ पुरा ताली बजाएको छ त्यहाँको जनताहरूले।
लखता लखट भयो। त्यो त बजारको लडाइँ हो नि होइन? त्यो पनि दिउँसो।
बजारको लडाइँ दिउँसो।
अनि त्यो लखेटी लखेटी त्यहाँ एउटा अहिले पनि सम्झना छैन, त्यो उमा पेट्रोल पम्प छ त्यहाँसम्म लखेटियो कि होइन। तिनीहरूलाई त लखेटी लखेटिन समातिसकेपछि अनि त्यहाँ एउटा यस्तो कलबोर्ड थियो, हाम्रो बहिनी एउटा दैलेखको बहिनी ललिता भन्ने, त नहेर्नुहोस् है बहिनी त्यहाँ बम हान्नुहोस् आइहाल्नुहोस् भन्दाखेरि त्यहीँ हेर्न लाग्दाखेरि उहाँ त्यहाँ घाइते हुनुभयो।
हजुर। ए
हामी त लखेटेर अगाडि गएको छ त्यस्तै।
त्यो अहिले पनि भिडियो छ नि है त्यो दिउँसोको, ए त्यहाँ हान हान त्यहाँ ठोक ठोक भनेको है त्यो दिउँसोको लडाइँ हो।
त्यहाँ ए पुरै माथि हेलिकप्टर आइरहेछ, हेलिकप्टर आइरहेछ, तल हामी रमाइलो गरिरहेछ बोट।
त्यो सालको बोटलाई चाहिँ आर्को लिएर
उसले त हान्ने ठाउँै छैन, ऊ हामी सँगसँगै छौँ, अनि उसले माथि हेलिकप्टरले हान्ने ठाउँै छैन, उसले बाहिर बाहिर हानिरहेछ, मेन ठाउँमा त हामी लखेडा छौँ। अनि त्यसरी लखेटियो, लखेटिसकेपछि हामी त त्यो कस्तो हुन्छ नि, त्यो मृगलाई कुकुरले लखेडा हुन्छ नि, त्यो त्यहाँको साथीहरू पछि हामीले गएर फर्काएको के।
हो हो
त्यसपछि गएर त्यो फेरि त्यो तानसेन हानेको जुन आर्मी पुलिसहरू छ नि तिनले हतकडी लगाएर ल्याएको रहेछ।
हो।
त्यसै त्यो पुरै त्यो ट्रकहरूमा दुई तिनवटा ट्रकहरू थिए, म तल आगो झोस्न लागेको, पछि उनीहरू कराए माथि, सर यहाँ एटिएनहरू छ, 2 इन्चहरू छ, आगो नलगाउनुहोस्।
ए
त को भन्दा हामी त पाल्पाको बन्दी हो सर, अब हामीले बचाउनुहोस् भन्छ। त्यही जो हामीले फुलमाला लगाएर बिदाई गरेको छ तिनीहरूले फेरि बन्दी बनाएर त्यहीँ ल्याएको
ए तपाईँहरूले चाहिँ पाल्पाबाट बिदाई गर्नुभएको थियो, तिनीहरू चाहिँ विभागीय कारवाही गर्यो होला।
गरेको त्यो विवाह कारवाही गरेर फेरि त्यही ट्रकमा ल्याएको होइन।
बिचरा भित्र पनि त्यस्तो समस्या थियो नि
त्यसै गरेर तिनीहरूले फेरि तल निकालेर 2 इन्चहरू एटिएनहरू ल्याएर हाइवे, मेन हाइवेमा महेन्द्र राजमार्गमै।
त्यो हाइवेमा यो कुरा।
अनि त्यस्तो
त्यसपछि भित्र उहाँहरू कराउनु भयो हामी छौँ सर भनेर, उहाँहरूले छोडिदिनु भयो सर
त्यस्तो उहाँहरूले हामीले पछि लियौँ, लिएर फेरि मानवाधिकारवादी पत्रकारहरूसँग फेरि जिम्मा लगाएर पठायौँ।
है। सुन्नु त बहुत चर्चित हो नि सर, अन्तिम अन्तिम फेरि जनयुद्धको।
त्यस्तो अन्तिम अन्तिम कालो। त्यसपछि गएर अनि त्यहाँ लगभग हामी 1 घन्टामा फाइनल गरेको त्यहाँ सर।
ए लगभग कति समय चल्यो सर त्यहाँ? तर फायरिङ सुन्ने हो भने त कति धेरै छ है सर त्यो।
फाइनल त
अहिले भिडियो छ कि सर, क्लिप छ,
फाइनल त्यो हेर्ने भने त त्यो फिल्म जस्तो क्या ठाडठाडै यो जाने, हामी त सिधै गए छैन आइज भन्ने हो जाने हो, त्यस्तो हिम्मत पनि त्यति आउने कि।
फिल्म जस्तो लाग्ने, त्यो सालको बोटहरू पनि छ है सर।
सालको बोटहरूमा होइन, पहिला पहिला त कभर लगेर लग्यो, पछि त ऊ लखै डगुर्न थालेपछि त हामी त डगुर्ने भइहाल्यो नि ठाटो, त्यसलाई समात्ने र तातो बेरलसँग ल्याउने भन्ने नै हो नि त।
हो
ऊ पछाडि फर्किन्न, ऊ त सिधै यस्तै गरेर मात्रै त्यस्तो छैन, पछाडि फर्केर हानेछ, पछाडि हेर्दै हेर्दैन उसले त त्यस्तो त्यो स्थितिमा।
ओहो, फायरिङ गर्ने अवस्था पनि छैन उसको। कहाँसम्म पुऱ्याउनु भयो सर त्यसपछि
ल हामीले 3 किलोमिटर उता लगभग बजारको यता पश्चिमतिर लास्ट त्यो पुलनिरबाट लखडेको त्यो उमा पेट्रोल पम्पसम्म हामीले लखडेको त्यहाँ लगातार त्यहाँसम्म।
लगातार? तर जनमुक्ति सेनाहरूको सङ्ख्या ठुलो जस्तो देखिन्छ नि सर भिडियोमा, हो धेरै थियो?
हो त्यहाँ अलि अलि ऊभन्दा हामी केही अलि बढी नै थियो, तर हामीसँग उनीहरूको जस्तो बख्तरबन्द हेलिकप्टर थिएन साधनहरू, तर हामी जस पैदलमा हामी बढी नै थियौँ हामी होइन।
हो थिएन। तपाईँहरू सुनौलकै तयारीमा हुनुहुन्थ्यो त्यो त्यति बेला कि त्यो अपर्जतो
हामी त्यो त ल हामी हाइवेको तयारीमा थियौँ, सुनौलमै आउँछ भन्ने नै थियो, जहाँ आए पनि हामीले नछोड्ने, हाइवे कब्जा गर्ने।
होइन? हाइवे चाहिँ कब्जा गर्ने। ए
त ऊ त्यसरी आयो होइन, हाइवे हामी उसको बेरेकमा जान नजाने, ऊ बाहिर आयो भने हामीले नछोड्ने स्थिति थियो। ऊ बाहिर आयो भन्ने बित्तिकै नै हामीले कराब्जा पारेको थियो।
हो। तर तपाईँहरूको सूचना सञ्चार पनि कति छिटो छरितो है सर त्यो बेलामा?
अझै बलियो थियो, एकदम बलियो, एकदम बलियो आउँदैछ भने त्यो त्यहाँ त्योभन्दा लगभग अलि एक महिना अगाडि हामी त्यो त्यहाँ पनि
बलियो पनि आउँदैछ भन्ने कुरा थाहा भयो, त्यही अनुसारको तयारी गर्नुभयो तपाईँहरू। भुटुके हो
भुटुके त्यो पनि चर्चित होइन, त्यहाँ पनि ल आएको छ है आर्मी आएको छ भन्ने भयो, खोइ कता कता हामी त त्यो आर्मी त्यो भुटुके जस्तो टप छ, त्यहाँ हामी जुन लागेको रात तल बसिरहेका छौँ होइन, त्यहाँ मजाले जुन लागेको रात कता हरायो भन्ने भयो कि त्यहाँ आयो कता हरायो भन्ने भयो।
हजुर हो। आर्मी आउन चाहिँ आयो।
त्यहाँ हामी 6-7 जना हाम्रो फाइटर टिम थियो, त्यहाँ हामी त्यहाँ मजाले बसेको, उसले त हामीले घेरा हालेर रहेछ कि।
हो
त्यसो अब आउन्न भनेर हामी सट्ट माथि निस्केर अलि 12 बजेको बेला अलि तल ल अब खाना खाऊँ अब आउन्न भनेको त ऊ एकदम सतर्क भएर एसएमजी पड्कायो कि पट्ट पड्काइहाल्यो, ल अब आयो भन्ने भयो। आयो भनेपछि डगुरेर टपमा जाँदाखेरि त ऊ पनि टपमा आइरहेछ, को कोस् भनेको त रेन्जर हो भन्छ होइन, त कोस् नजिक यस्तै त्यो वनमारा टन्नै छ होइन, जुन लागेको रात हेलमेट टल्केको छ, पहेँलो झोला देखिन्छ, अनि त कोस् हामी जितो भने जितो भनिसकेपछि सेवक कमरेडले ए नहान नहान भन्दै किन नहाने मुखते आएर रन्कायो भने हान्यो भने एलएमजी ढुङ्गा मुढा लोटाइसकेपछि त गयो कता तल दोहोरो पड्यो लगभग 2 घन्टासम्म भिडन्त, ल तल हतियार कब्जा गर्न जाउने जाने होइन भन्ने भयो क्या त्यो ठाउँमा।
ओहो नजिक भइहाल्यो रेन्जर फोर्स। ए अँ
त्यो राति कोही साथीहरू सुतेका छन्, कोही आफ्नै तालमा छन्, कोही त त्यो बेहोस भएका छन्।
तर तपाईँहरूकै आर्को चाहिँ कब्जा गर्नु लाग्यो होइन?
नै हामी तल बसेको त्यो हामीले घेरा हालेर रहेछ, अब आउनु भनेर हामी सतर्क भएर माथि आइसकेपछि आएको आधा घन्टामै उसले फायर खोल्यो क्या त्यो एकदम त्यस्तो।
त्यो टप कब्जा गरेर मात्रै उसले हामीले हमला गर्ने भनेको रहेछ।
हो
त्यसरी हामी अब फर्किने भन्ने बेलामा त्यसले त्यस्तो गर्यो। त्यो भइसक्यो हामी हाम्रो भनेको आशिष, रक्तिम, म, सम्भव लगायतको हाम्रो स्पेसल लडाकु टिम थियो।
हो,
हामी त्यो एकदम
तपाईँहरू झन्नै चाहिँ खरानी बन्नु भएन त्यहाँ।
त्यो टिममा त्यसपछि गएर त्यसरी क्षति बनायो। भोलिपल्ट उसको त्यो जुन ठाउँमा हामीले क्षति पुर्यायौँ त्यो ठाउँबाट दायाँ बायाँ नगएर त्यहीँबाट भोलिपल्ट हेलिकप्टर लगेर उठाएर लगेको आर्मीलाई। त्यो त्यस्तो
त्यहाँ चाहिँ, तर भूगोलबाट आउन नसकेर।
भूगोलबाट आउनु नसकेर त्यस्तो भएको। प्रत्यक्ष गेने फेरि राजा गेने फिल्डमा आएको, पोखरा आएको, एकदम प्रत्यक्ष लडाइँ एकदम त्यस समय वरिपरि, त्यही समयको वरिपरिमा
ए त्यसकै वरिपरि हो नि सर समय? त्यो सेनाहरू चाहिँ त्यही टापुमा केन्द्रित हुनुभयो र पछि चाहिँ हेली आएर लगेर गयो उहाँहरूलाई।
ल्याएर लगेर त्यस्तो भएन, सकेन, त्यस्तो थियो।
तपाईँहरू पनि आक्रमण गर्ने अवस्था भएन, त्यो भूगोल पनि त्यस्तो थियो।
त्यसपछि त्यस्तो स्थितिमा भयो। त्यो लगभग लगभग दिउँसो लडेका अनुभवहरू यिनी यिनी हुन् हाम्रो प्रत्यक्ष
हजुर सर, यो सुनौलको चाहिँ अझ विशेष हो। सुनौलमा चाहिँ जनमुक्ति सेनाहरू घाइते पनि अलिक बढी भएको भन्ने सुनिन्छ हो?
भयो साथीहरू। अब त्यो यति सङ्ख्या भन्ने त अब त्यो मलाई ठ्याक्कै थाहा भएन, तर अलि बढी नै घाइते भयो।
हो
किन भन्दा दिउँसो लगभग मेन भित्रको फिल्डमा प्रत्यक्ष लड्ने साथीहरूभन्दा अलिक बाहिर अर्कोको साथीहरू हेलीले गर्दाखेरि बाहिर खसाल्दाखेरि त्यसरी अलिक बढी बागदौडमा त्यसरी अलि बढी क्षति भएको।
हो हो, हेलीले गर्दाखेरि त्यो भागदौडमा त्यसपछि तपाईँहरू केन्द्रित हुनुभयो, सबैजना फर्किनु भयो।
फर्किनु मजाले उनीहरूको गोलीकट्टा कब्जा गरेर बन्दीहरू ल्याएर मजाले हामी त फर्क्यो आरामसित।
ए
त्यस्तो एकदम यता पनि छैन उता पनि छैन, मजाले अनि त्यहाँबाट लगाएर आइयो माथि।
यो अलि बढी महत्त्वपूर्ण कुरा के सर, त्यो बन्दी जो चाहिँ तपाईँहरूले पाल्पामा छोड्नु भएको थियो नि, फेरि अर्को पटक दोस्रो पटक भेटिँदाखेरि त माओवादीहरूले मारिहाल्छन् त भन्ने सुनिन्थ्यो नि, तर त्यो चाहिँ होइन रहेछ होइन?
त्यो होइन रहेछ। उनीहरूले हामी जब त्यो ट्रकमा आगो लगाउनु लगायौँ नि, सर हामीले नमार्नुहोस् भने नि, हामीसँग सर बचाउनुहोस् नमार्नुहोस् जुन आवाज निकाले नि, त्यो उनीहरूको पनि मनोबल, उनीहरूले मार्दैन, पहिला पनि यसरी छोडे अहिले पनि गर्छन् भनेर त्यो उनीहरूको ऊ हो कि, नत्र त्यहाँभित्र को छ को छ हामीलाई थाहा थिएन नि।
हो हो हो, अनि
पुरा अब यसो हतकडी लगाएर पुरै होइन, एकले यस्तो यस्तो हतकडी लगाएर पुरै उनीहरूले त्यहाँभित्र हालेको रहेछ, हामीलाई त थाहै थिएन। बल्ल उनीहरूले आवाज निकालिसकेपछि सर हामी यहाँसम्म आगो नलगाउनु बचाउनुहोस् भन्दाखेरि त पछि हामीले त्यो उयोहरू ल्याएको
त्यहाँ त हतियारहरू पनि थियो होला,
नै। त्यो 2 इन्च र 81हरू थिए, 81को सेलहरू नै बढी थियो।
सबै कब्जा गर्नुभयो नि?
सबै कब्जा ट्रकहरू त्यहाँ त उता सबै छोडेर गइहाल्यो नि,
त्यो आएको बख्तरबन्दहरू सबै कब्जा भए।
सबै कब्जा भयो त्यहाँ त, सबै कब्जा
बख्तरबन्द तपाईँको बढी सुरक्षित हुन्छ भन्ने सुनिन्छ, होइन रहेछ है?
हो होइन। त्यो जस्तो बख्तरबन्द पनि अब जस्तो ऊ जसरी ऊ आएको छ नि, हाम्रो अहिले विकास गरेको त्यो जुन राइफलबाट हान्ने जुन थियो नि, यसले नै बढी उ गर्यो कि प्रभावकारी त्यसले जमायो बख्तरबन्दको सिधै त्यहाँ गएर खस्ने।
हो हो, सिधै त्यहीँ गएर खस्ने भयो,
जस्तो यस्तो मिलाएर 5वटा हान्ने हो भने त एक न एक त खस्छ नि त्यो ठाउँमा निशाना।
खस्छ नि हो।
त्यसरी हामीले खसालेर त्यो ब्याक भएको हो,
त्यो त जनयुद्धभित्रै जनमुक्ति सेनाहरूले विकास गर्नुभयो नि होइन नेपालमै।
विकास गरेको हो। डिसार डिसार कप भन्ने थियो त्यो एकदम।
त्यसपछि त्यहाँ बजारका मान्छेहरू अलिकति त्यो इन्ट्रेस्टिङ कुरा के छ भने पूर्व पश्चिमको राजमार्ग हो, त्यहाँ त दिनमा हजारौँजना गाडीहरू हिँड्छन्, त्यहाँ हजारौँ गाडीहरू वारपार गर्छन्। त्यहाँ सार्वजनिक गाडीहरू पनि चले सर त्यो बेलामा, त्यो युद्धको बेलामा के चलेन, थप्पै भए
त्यहाँ सार्वजनिक गाडीहरू त्यतिखेर जलेनन् होइन, चलेनन्, अब जलाउने कुरा पनि जलाएन। तर एउटा राम्रो सपोर्ट के गर्यो भने त्यहाँको दोकानको मान्छेहरू, स्थानीयहरूले, विद्यार्थीहरूले हेर्नहरू, ल आर्मी यहाँ गएको छ, यो यहाँ यताबाट गएको छ, यहाँ लुकेको छ, सजिलो के, यहाँ कलरोडभित्र गएको छ, ल तपाईँहरू यहाँ हान्नुहोस्, यति सहयोग के त्यहाँ स्थानीयहरूले, त्यो एकदम व्यापारीहरूले त्यस्तो होइन सिकाइरहने के, ल यहाँबाट गएको छ, यहाँ लुकेको छ होइन, पुरै भनिदिने कि त्यस्तो।
व्यापारीहरूले? ए त्यहाँको स्थानीयहरूले, जनताहरूले हो। त्यहाँ गाडीहरू चाहिँ ठपक्कै भए सबै, त्यत्रोको लडाइँ चलिसकेपछि त होइन जाम भयो गाडीहरू।
गाडीहरू थप अब लडाइँ चलिसकेपछि होइन, अन्त त्यो जाम हुने भइहाल्यो त्यस्तो।
अहिले पनि सुनिन्छ नि त्यो माओवादीले हुटिङ गरेको है, होमिङको साथमा गएको हल्ला खल्ला गरेर।
त्यो पुरै पुरै होमीको हल्ला खल्ला कासन गरेर पुरै रमाएर के त्यस्तो। त्यहाँ त एकदम हामी नै कति हल्ला खल्ला गरेर ए ल ठोक ठोक समाज समाज होइन।
तपाईँ त्यो बेला पनि एलएमजी ग्रुपमै हुनुहुन्थ्यो?
एलएमजीमै
तपाईँ चाहिँ प्रायः एलएमजी ग्रुपमा है? एलएमजी ग्रुपमा कतिजना हुन्छ सर लगभग?
हामी अब सङ्ख्याको हिसाबमा 15-20 जना राख्नुपर्ने, हामी 7 जना नै हामी काफी हुन्थ्यो। त्यो खालको बोक्न सक्ने होइन, त्यो खालको एकदम त्यो किसिमको राखिन्थ्यो।
हो, डिफेन्सिभ हतियार होइन?
डिफेन्सिभ हतियार हो एकदम
ए तर एलएमजी ग्रुपहरू पनि कुनै बेला त पूर्ण रूपमा सखाप भएको पनि सुनिन्छ नि त है?
छ। त्यो एलएमजी हान्ने मान्छे र चलाउने लिडरले त्यो भर पर्छ।
हो
तर अहिलेसम्म मैले पूर्वदेखि पश्चिमसम्म लगभग पुरा जस्तो एलएमजी नै चलाएँ, तर अहिलेसम्म मेरो एलएमजी ग्रुपमा त्यस्तो साथीहरू अहिलेसम्म घाइते भएन, घाइते भएन एउटा पनि होइन, शहीद पनि भएन।
हो, क्षति चाहिँ भएन। हो,
मसँग भएको चार्ज मैले नै गर्थेँ।
तपाईँहरूको बिचमा कोर्डिनेसन हुन्छ? अफेन्सिभ टिम चाहिँ कुन बेलामा गइरहेछ र हामीले कुन बेलामा चार्ज गर्ने, त्यो सबै क्लास हुन्छ है?
डिफेन्स एकदम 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 हुन्छ।
त्यो सञ्चार पनि हुन्छ?
ए तब चाहिँ यहाँ भन्ने हुन्छ, तपाईँहरू चाहिँ डिफेन्स दिने हो।
एकदम सेट संसार सबै हुन्छ। तब त्यो मलाई हतियारले सबभन्दा धोका दियो भनेको एउटा रम्भापुरमा एलएमजीले।
रम्बापुरमा एलएमजीले कस्तो भएको थियो सर त्यहाँ सुनाउनुहोस् त।
त्यहाँ एकदम लगभग लगभग हामी नजिक गइसकेको, त्यहाँ त पेट्रोल बोकेको छ, डिजल बोकेको छ पुरै होइन।
ए ब्यारेकको नजिक हो,
अब त्यो भनौँ न, अब दमकलमा पुरै पेट्रोल हालेर डिजल हालेर लिएको छ होइन, जलाउने पुरै नजिक गएको छ क्या, पुरै नजिक गएको छ होइन।
त्यो जलाउने भन्ने छ
पुरै दुइटै बेरल जाम भइदियो कि पुरै एलएमजीको यस्तो आकाशमा दुइटै बेरल जाम भइदियो, जति गर्दा नि हुँदैन राति अँध्यारोमा।
एलएमजीको अकस्मातै
त्यसपछि त उताबाट हानेर त्यो दमकल आगो लगाइसक्यो, आगो लगाइसकेपछि त जाने स्थिति नै भएन, एरिया नै उज्यालो भइसक्यो नि।
उज्यालो पुरै।
पुरै आगो तन्केर एकदम एउटा काँडे तार छिर्न लिएर हामी भित्र गइसकेका थियौँ नि लगभग, त्यहाँसम्म पुगिसकेको।
तपाईँहरू त ब्यारेकको नजिक पुगिसक्नु भएको छ एलएमजी ग्रुप त।
पछि त त्यो दमकल आगो लागिसकेपछि त जाने स्थिति नै भएन। एक त त्यो, अर्को खाराको पहिलो खारामा जिपिएमजीले एकदम धोका दियो।
हजुर। एहे जिबिएमजीले।
दुईवटा जिपिएमजी विशाल कमरेडको कमानमा हामीहरूले त्यो गरेका थियौँ, जिपिएमजीले अलि चलेन, धोका दियो त्यहाँ।
हजुर।
त्यसरी हामी त्यो जाम भएर हामी त्यसरी उ भरियो।
एहे भने जस्तो काम गरेन। हजुर।
नत्र भने पछि त्यो त्यतिखेरको नयाँ ज्ञान भयो जिपिएमजी, पछि होइन राम्रैसँग चलाउने स्थितिमा भयो।
हो
भर्खर भर्खर सिकेको थियो हामीले, दाङबाट आएको, गोराइबाट ल्याएको, त्यो अलिक ज्ञानको पछि त एकदम राम्रोसँग उ भयो।
हो हो, घोराइबाट ल्याएको हो
अनि यो त रम्भापुरमा त एकदम लास्टै धोका दियो होइन, दुइटै खोकाहरू त्यहाँ अटिसकेपछि यस्तो नराम्रोसँग धोका खायो होइन। लडाइँमा हतियार जाम भयो भने त्योदेखि पीडाहरू कसै केही पनि हुन्न त्यस्तो।
है, हुन्न सर। सर तपाईँ त्यो लामो समय जनयुद्धमा रहँदै गर्दाखेरि म सायद यति हो कि सायद मेरो शरीर योभन्दा चाहिँ बढी बाँच्दैन कि भनेर सबभन्दा बढी अप्ठ्यारो भएको भनेको चाहिँ अर्घाखाँची नै हो।
अर्घाखाँची भन्दा नि सबभन्दा घाइते नभएको तर सबभन्दा पीडा भएको अछाममा मङ्गलसेनमा
म अब अछाममै सर, त्यो कस्तो अवस्थामा थियो सर?
हामी जब
तपाईँ त देशभरिको लगभग प्रायः जस्तो मोर्चाहरूमा सहभागी बन्नुभएको रहेछ है?
हो, हामी अछाम जिती आइसकेपछि जब आइसकेपछि बाटोमा पाएको पीडा, बाटोमा पाएको पीडा दुईजना साथीले एउटा घाइते बोक्न पर्ने, दुईजना साथीले एउटा घाइते बोक्न पर्ने, आफ्नो हतियार भोक भोकै प्यास प्यासै होइन।
हो, त्यहाँ कब्जा भयो। हो। एहे हो हो
अब हतियार पनि छ, एकदम पीडा भनेको होइन त्यो पीडा हो कि एकदम।
हो,
लडाइँमा त एकदम सहज रूपमा जितियो लडाइँ होइन, मङ्गलसेनमा त एकदम सहज रूपमा भयो।
जित्यो, फाइनल भइहाल्यो।
जब कालीकोटको दुधुली लेकतिर फर्किसकेपछि मान्माबाट हानेको छ होइन, घाइते साथी बचाउनु छ होइन, ल बोक्नु भएको छ, आफ्नो हात हतियार छ, ल ल एक बोरा पैसा थियो, मैले त्यो लेकमै फालिदिएको।
घाइते पनि बोक्नु भएको छ है? के गर्नु पैसा नि?
त्यो के गर्ने, खाने पाइने केही पाइने, त्यो पैसा बोकेर के काम, घाइते बचाउनु छ होइन।
हो,
त्यहाँबाट त्यो साथीहरू जुम्लाको लेक काटेर हिउँमा पातर खोला ल्याएर होइन, ल
त्यहाँसम्म तपाईँले खाना खानु पनि पाउनु भएको छैन?
अलिअलि खाइयो।
हो,
त्यसो यो पातर खोला आएर बल्ल 2-3 दिन रेस्ट गरेर त्यहाँबाट फेरि टोप्लाको लेकमा होइन, पुस्माको टोप्लाको लेक काटेर हामी जारकोट आएको कि लेक हिउँ लागेर एउटा साथी अगाडि डोराउन आएको छ, सबले यस्तै गर्ने हो कि त्यो आँखा देख्नै नहुने, हिउँ लागेर सेतै, चस्मा पनि नपाइने,
त्यस्तो त्यस्तो हुँदो रहेछ नि सर, चिम गर्ने हाँस समाउने हिँड्ने,
त्यो पुरै हात समाएर डोराउने एउटा साथीले, पछाडिको गुरु सबै त्यसको झोला समातेर जाने हो कि दिउँसै रात परेको त्यस्तो
यो सम्झिँदा पनि आङ सिरिङ्ग गर्ने है, तर अहिले त होइन कि भन्ने यस्तो
होइन त्यस्तो। अहिले त कहानी सबै कथा, यो पीडा त्यस्तो कहाँ होला। तपाईँ हामी सुन्नु न, हामी जब इलामको पशुपति नगर हामी आइसकेपछि हामी आउँदा सहज लडाइँ जित्यो, जब फर्किसकेपछि भोलिपल्ट भैरवनाथ आएछ भन्दाखेरि त भोलि त यति दुःख पाइयो हेर्नुहोस्।
हो
लगभग लगभग कति 40-45 जना बन्दी ल्याएको, एउटा उसले आर्मीले उताबाट हानेर उसको एउटा साथी मारिदियो। त्यो बन्दी हामीले यसरी लखेड्यो कि चाइनाको बोर्डरसम्म होइन, चौरी काटेर खाइयो नि
है। तपाईँहरूले चाहिँ त्यो पशुपति नै नगरबाट बन्दी बनाएर ल्याउनु भएको थियो प्रहरीहरू
बन्दी भयो। तिनीहरूले एउटा घाइते बनाएर उसले मारिहाल्यो। त्यसो अरू 45 जना कतिजना अरू सकुशल चाइनाको बोर्डर भएर लेक क्रस गरेर हेर्नु होइन।
आर्मीले हानेर,
फेरि हामी कहाँ आइपुग्यौँ भने ताप्लेजुङ पाँच थरको त्यहीँ, अनि टेम्केट त्यहीँ
त्यहाँ पछि पछि लखेट्दै गयो सर।
त्यो दिन लखड्यो भनौँ न, त्यो 2 दिन त बेसी त लखड्यो नि, केही छैन।
हो, ओहो,
माथि गाईगोठ छ, हिमालमा छौँ होइन, हिमाल ठुल्ठुलो लेक काटेर धौधौ गरी उहाँ माथि कहाँ निस्क्यो भने हामी ओलङचुङ गोला निस्केको क्या।
त्यहाँ बन्दीहरू लग्नु भएको छ। एहे कहाँ हो कहाँ
उता इलामबाट होइन पाँच थर हुँदै ऊ माथि ओलङचुङ गोला निस्केको हामी, सिङ्गो टिम नै, त्यो बन्दीहरू बन्दीसहित होला।
त्यो सिङ्गो टिम सर, त्यो बन्दीसहित, त्यो बन्दीहरू हिँड्न सक्नुहुन्थ्यो बाध्यताले?
ए के गर्ने त, बाध्यताले उनीहरू नै भन्थे नि होइन, सर हामी त यस्तो गर्थ्यौँ, यो हुँदो रहेछ, यस्तो गरेर डह्रो हुँदो रहेछ भन्थे। हाँसो बाटोमा लेक काट्दाखेरि होइन।
ए कुराकानी हुन्थ्यो
अब हामीले त त्यो हामी हिमालमा जन्मेको मान्छे, यति खुर्सानी यति लसुनहरू पिसेर टक्क लिने, यहाँबाट हिँड्छ अनि त्यो खाने के। अलि खुर्सानीले त अलि अक्सिजन बढाउँछ नि, गर्मी हुन्छ नि, शरीर गरम गराउँछ नि होइन, अक्सिजन बढाउँछ नि।
सर त्यो। ओ एहे हो,
अनि त्यो सबलाई त्यो बन्दीहरूले त्यो दिँदै दिँदै लेक कटाएको हामीले त्यसरी होइन, के छैन त्यस्तो।
बिचरा कहिले जानुभएको थिएन होला।
त्यसरी बल्ल हामी
भैरवनाथले चाहिँ अब घेराबन्दी गर्दैछ भन्ने सुन्नुभयो तपाईँहरूले,
एकदम आइसक्यो नि हाक्का हाक्की।
भैरवनाथ गढ।
ऊ तल्लो गडामा हामी माथिल्लो गडामा, ऊ तल्लो गडामा हामी माथिल्लो गडामा, फायर खोल्दै खोल्दै त्यसरी बल्ल राति परेपछि ऊ बल्ल ब्याक भएको नि। त्यसरी लड्दै लड्दै ऊ भइसक्यो ओलङचुङ गोला आइसकेपछि बल्ल शान्त भयो क्या।
ओहो हो,
ओलङचुङ गोला आइसकेपछि हामी बल्ल अनि त्यहाँ शान्त।
पूर्वमा निकै दुःख पनि पाउनु भएको रहेछ है।
ए निकै सब एक एक भूगोल थाहा छ पूर्व।
पूर्वबाट चाहिँ तपाईँहरू शान्ति प्रक्रिया भइसकेपछि नै फर्किनु भयो कि बिचमा फर्किनु भयो?
नै हामी बिचमा हामी द्वन्द्वकालमै हामी हिँडेरै नै आयौँ।
ए कुन कुन बाटो हुँदै आउनुभयो सर? ए पहाडको बाटो हुँदै हिँडेरै
हामी पहाडको बाटो हुँदै हिँडेरै हामी 2 महिनामा जुम्ला पुग्यो भनौँ न।
2 महिनामा?
इलामको तपाईँ के अरे तेह्रथुमको माथि होइन के भन्छन् त्यो आठराई ढुङ्गे साँगुदेखि अलि यताको त्यो अलि सय प्रकृतिका लालीगुराँस फुल फुल्छ नि, त्यो ठाउँबाट हामी हिँडेर बिदाई भएर आएको।
हो हो। यहाँबाट जुन टिम चाहिँ जानुभएको थियो त्यो सिङ्गो टिम आयो सर?
सिङ्गो टिम आएन, केही साथीहरू आयो, केही त्यहाँको पिएलए बहिनीहरू फेरि बिहा गरेर ल्याए साथीहरूले होइन, पूर्व पिएलए बहिनीहरू अहिले पनि यतैतिर हुनुहुन्छ।
ए अँ, त्यहाँ पूर्वको पिएलएहरू। ए अँ, ए
त्यसरी आयो, हिँडेरै आयो। आउँदाखेरि बाटोमा धेरै सङ्घर्ष गरेर आयो। अनि यो आउँदाखेरि हेटौडाको राप्ती खोलामा आउँदाखेरि कालीकोटको एउटा साथीले गुमाइयो।
त्यो चाहिँ कस्तो अवस्थामा थियो सर?
त्यो साउनको महिना हामी नदी तर्न पर्ने, अनि त्यो नदी तर्दाखेरि सबले आफ्नो हात समातेर यसरी साङ्लो बनाएर तर्ने क्रममा एउटा कालीकोटको भाइ हुनुहुन्थ्यो, यता पनि लेडिज यता पनि लेडिज, अनि बिचमा उसको परेछ।
हजुर हजुर।
त्यसपछि गएर अलि गहिरोमा जाँदाखेरि त्यो बहिनीहरूले दुइटै बहिनीले छोडिदिनु भएछ, अनि उहाँ बगेर जानुभयो। त्यसपछि भोलिपल्ट जाँदाखेरि 1 किलोमिटर तल लगभग लास भेटियो त्यसरी होइन।
यो कस्तो यो दिनहरू सम्झिँदाखेरि कहाली लाग्दो है सर। त्यो नदी तर्दाखेरि हात समाएर हेर्नुहोस् त,
त्यहाँ आश समाएर एकदम त्यो हेटौडाको सदरमुकामको जस्ट तल त्यो राप्ती खोलामा तरेर आएको, त्यहाँ साथीहरूले बगाइयो।
बिचमा फर्किँदाखेरि चाहिँ अप्ठ्यारो भिडन्तहरू चाहिँ भएन है सर?
बाटोमा कहीँ भिडन्त नै भएन, हामी सकुशल आयौँ हामी त्यस्तो 2 महिना।
ए 2 महिनापछि त्यसपछि तपाईँहरूको कार्यक्षेत्र कर्णालीतिरै भयो?
त्यसै कर्णालीतिर, त्यसपछि हामी कर्णालीतिर यहाँ जोडियौँ फेरि यतैतिर।
ए हजुर,
अब त्यसपछि फेरि यता सुदूरपश्चिम अनि यहाँ तराईतिर केन्द्रीकृत भयो, हामी त्यतैतिर नै जोडियौँ, रम्बापुर गणेशपुरतिर।
रम्बापुर गणेशपुरतिर लाग्नुभयो तपाईँहरू होइन सर?
त्यही
त्यति बेलामा पूर्वमा चाहिँ जति बेला यो पश्चिमको सेनाहरू गएको थिएन त्यति बेलासम्म चाहिँ लगभग पूर्व चाहिँ त्यस्तो राम्रोसँग जनमुक्ति सेनाहरूमा आउने लहर पनि थिएन, माओवादीको सङ्गठन पनि प्रभावकारी थिएन भन्ने सुनिन्छ नि है।
हो, त्यति अलि कमजोर नै थियो, कमजोर नै थियो हो।
कमजोर नै थियो जब यहाँको सेना गयो भन्ने सुनिन्छ नि त।
त्यो यहाँको सेनाहरू हामीभन्दा अगाडि कुबेर कमरेडहरूको टोली गएको थियो, उहाँहरूले धेरै त्यो ठाउँमा घुम्ने वातावरण धेरै राम्रो बनाइदिनु भएपछि हामी भइसकेपछि झन् सहज भयो त्यहाँ, धेरै राम्रो भयो।
हो हो
त्यसपछि त्यहाँको युवाहरू होइन क्रान्तिलाई बुझ्ने, क्रान्तिमा आउने होइन, त्यहाँको युवाहरूको लहर पछि त बहुत राम्रो चल्यो।
हो
अनि त्यसपछि गएर हामीले त्यहाँको कमरेडहरूलाई अगाडि बढाउनको निम्ति पनि अनि नयाँ आएको जिम्मेवारी दिने, त्यसरी आउँदाखेरि त पछि त धेरै राम्रो, पछि त डिभिजन एउटा डिभिजन बन्यो।
हो, एउटा डिभिजन नै बन्यो नि है।
त्यसपछि पछि त्यहाँको पूर्वको कोशीको साथी पनि एउटा लगभग प्लाटन यहाँ पठायो पछि होइन, त्यस्तो उत्पादन भयो।
ए त्यस्तो उत्पादन भयो है।
पछि एउटा प्लाटन नै यहाँ पठायो होइन कर्णालीमा।
हो हो
धेरै अनिल भन्ने भाइहरूले हामीले चिनेको उत्पादन गरेको साथीहरू पछि यहाँ आए, उनीहरू कमान गरेर यहाँ आए, फेरि गए।
हो,
धेरै पछि त धेरै राम्रो भयो, धेरै उठाइयो त्यहाँको आन्दोलनलाई होइन।
हजुर। सर तपाईँ घाइते हुनुभयो धेरै ठाउँमा, अहिले पनि नियमित रूपमा औषधि सेवन गर्दै हुनुहुन्छ मैले बुझेअनुसार होइन। हिजो जनयुद्धमा तपाईँले पूर्वदेखि पश्चिमसम्म, यो कर्णालीदेखि पूर्वसम्म, इलामसम्म हेर्नु त त्यहाँसम्म चाहिँ भिज्दै गर्दा रगत पसिनाहरू बगाउँदै गर्दा जुन सपनाहरू देख्नु भएको थियो नि सर, मुलुकको व्यवस्था परिवर्तनको, गरिखानी वर्गको दिन आउँछ कि भन्ने जुन सङ्कल्प बोक्नु भएको थियो नि, आज ती सपनाहरू कहाँ छन् सर?
सुदूरपूर्वसम्म
तपाईँलाई एकजना बटालियन कमान्डरले लाग्ने कुरा के हो? जनमुक्ति सेनाका सपनाहरू अल्पत्र परे या त्यो कार्यान्वयनको दिशामा छ? तपाईँलाई लाग्ने चाहिँ के हो भन्नुहोस् त?
यो अल्पत्र पऱ्यो भन्दा नि यो पार्ने काम गरियो होइन। जसरी हामी जो सुन सपना थियो नि, एउटा जुन भविष्य हामीले सोचेका थियौँ त्यो सोचे जस्तो भएन।
हो हो,
यो योगदान हामी मरे पनि तर सेनाको जनमुक्ति सेनाहरूको नभएको भए होइन
खास गरेर जनमुक्ति सेनाहरूले रगत पसिना नबगाएको भए सायद यो गणतन्त्र भन्ने के हो हामीलाई थाहा हुने थिएन, होइन र?
थाहा हुने थिएन। हो, त्यो एकदम ठुलो योगदान जनमुक्ति सेनाले गर्यो नि, गर्वको साथ भनिन्छ।
यो त गर्वको साथमा भन्नुपर्छ।
तर अहिले जनमुक्ति सेनाहरू जुन हालतमा छन् नि, मभन्दा धेरै तलको घाइते साथीहरू पनि छ, तिनको अवस्था हेर्ने हो भने दयनीय छ।
हो हो हो, दयनीय छ है सर।
धेरै पिएलए साथीहरूको त्यो छ। धेरै साथीहरू लकडाउनको बेलामा मैले दुई तिनजना साथीहरूले पनि होइन धेरै व्यवस्थापन गरेँ साथीहरूले भनेर त्यो स्थिति छ।
हो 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 हो,
त्यस्ता साथीहरू अहिले धेरै साथीहरू यहीँ सुर्खेतको हकमा पनि रोडमा जुत्ता सिलाएर आफ्नो जीविकोपार्जन गर्नुभएको छ होइन।
बिचरा हो
कोहीले अब कृषि तरकारी व्यवसाय गरेर खानुभएको छ होइन, कोहीले ठुल्ठुलो यहीँ पनि उद्योग चलाएर खानुभएको छ आफ्नो क्षमता अनुसार।
हो
तर पार्टीले सबै कुरा दिन्छ भन्ने होइन, तर सम्झिने कुराहरू कहाँ छ, खोजीनीति गर्ने कुराहरू होइन, के गर्दैछ, अलिकति परेको ठाउँमा ल हामी छौँ है ल है भन्नेसम्मको हुनुपर्छ जस्तो लाग्छ।
हो हो हो,
चुनावको बेलामा आएर सबैले होइन खोजीनीति गर्ने, पछि न यो परम्परा छ नि यो बिर्सन, यो तोड्न पर्छ होइन भने अब आफ्नो कि त जे व्यवसाय गरिरहेको छ त्यो ठिक छ होइन।
हेर्ने परम्परा जुन छ। हो हो
अबदेखि उसले आफ्नो स्वैच्छिक इच्छाले उसले भोट काङ्ग्रेसमा हाले हालोस्, माओवादीमा हाले, एमालेमा हालोस् होइन, त्यो नसम्झियोस् कि होइन।
हो हो,
बेला बेलामा जिस्काइरहने र पछि सम्झिने, बेला बेलामा अघि पछि नसम्झिने जुन यो प्रवृत्ति छ नहेर्ने, त्यो यो एकदम पीडादायक छ होइन।
चुनावको बेला चाहिँ सम्झिने, हो, जिउँदो छन् कि मरेको छन् नहेर्ने। हजुर, यो पार्टीसँग जोडिएको कुरा भयो सर।
जोडियो
राज्यले कतिको न्याय गर्न सकेको छ घाइते भङ्गप्रति?
घारा घाइते राज्यले त अहिलेसम्म खै न्याय केही दिएको छैन जस्तो लाग्छ होइन।
तपाईँ स्वयं पनि घाइते हो है?
राज्यले गर्नुपर्ने सम्मान यो के हो भन्दाखेरि अब 32 सिटले गर्ला र दिन्छ जस्तो पनि लाग्दैन, तर राज्यले आफ्नो तर्फबाट गर्नु पर्थ्यो नि होइन।
हो हो
एउटा केही नभए नि गणतान्त्रिक सेनानी परिचय पत्र होइन योसम्म दिन सक्यो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ राज्यले।
हो। आजको जुन व्यवस्था छ, यो व्यवस्था लिनमा जनमुक्ति सेनाहरूको जुन अहम भूमिका छ त्यसको मूल्याङ्कन हुन सकेन है सर?
मूल्याङ्कन त छैन, कति पनि छैन होइन। मूल्याङ्कन के छ र? म यसो सम्झिन्छु, नेताहरूले पनि धेरैले भने तपाईँ यति हिजो युएनसँग होइन शैक्षिक अवस्था आउँदाखेरि यति पीडादायी छ कि सम्झौता गरियो कि त्यो प्रमाणपत्रले होइन हामी जस्तो युएनले दिएको संयुक्त राष्ट्रसङ्घले होइन शान्तिता पुनर्स्थापना जुन दिएको कार्ड छ नि, अहिले सेक्युरिटीमा जागिर खाँदाखेरि त्यो मान्यता छैन कि, त्यसको भेल्यु छैन।
हो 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 हो, भ्यालिड छैन है?
एउटा प्राइभेट एउटा व्यक्तिले सेक्युरिटी कम्पनी खोलेको डकुमेन्ट ल्यायो भने उसले सेक्युरिटीमा जागिर खान पाउँछ, तर हामीले 10 वर्ष जनयुद्ध लडेर एउटा दिएको प्रमाणपत्र, त्यो प्रमाणपत्रले तपाईँ म फलाना ठाउँमा जागिर खान्छु भन्यो भने तपाईँ आर्मी हो, तपाईँ पुलिस हो कि सशस्त्र हो कि तपाईँले 3 महिना तालिम गरेको कोर्स छ?
हो हो,
ल हेर्नुहोस्, यति पीडा छ कि कमसेकम त्यो स्थितिको राज्यले के होइन यिनीहरूले यो ठाउँमा जागिर खाने फिट हुन सक्ने एउटा प्रमाणपत्र दिन सकेन कि, यो पीडा यस्तो छ।
कस्तो विडम्बना है। यो त पार्टीको पनि कमजोरी हो नि सर, होइन?
पार्टीको कमजोरी, नेतृत्वको कमजोरी भनौँ कि होइन, राज्यको कमजोरी।
नेतृत्वको पनि हो
मैले भनौँ न 12,000 तिरेर एक ठाउँमा 3 महिना सेक्युरिटी तालिम गरेँ भने म जति पनि जागिर पाउँछु, तर मैले त्यो सेना समायोजनमा जाँदाखेरि लिएको एउटा प्रमाणपत्रले मैले सेक्युरिटी जागिर खान पाउन्न क्या।
हो, तर युएनले दिएको त्यो पनि
युएन पनि दिएको क्वालिफाइड छ भनेर दिएको, तपाईँ शैक्षिकमा जाने कि सेनामा जाने भनेर दिएको एउटा प्रमाणपत्रले म यहाँ होइन एउटा प्राइभेट होइन बैङ्कमा जागिर खान पाउन्न कि। त्यो त्यतिसम्म काम गर्दैन भनेपछि कि राज्यले के मूल्याङ्कन गर्यो भन्ने नि, के लिएर आयौँ र हामीले त्यो 5-6 लाख रुपियाँ ल्यायौँ, अरू के ल्यायौँ, अरू केही पनि ल्याएन, जहाँ थियो त्यहीँ बिसाइयो जस्तो लाग्छ।
हो।
त्यस्तो पीडा छ कि।
राज्यले अब गर्न सक्ने चाहिँ कुरा र अब हुन सक्ने तपाईँहरूले अपेक्षा गरेको कुरा चाहिँ के छ सर? लगभग
अब त धेरै धेरै समय धेरै खोलो धेरै बगिसक्यो, अहिले अपेक्षा भन्ने केही छैन होइन, अब आश कुनै छैन।
अब लामो समय पनि भइसक्यो, ग्याप पनि भइसक्यो है, कुनै आश पनि छैन।
अब भनेको एउटा विकल्प मात्रै के हो भने हामी जति घाइतेहरू छौँ, छुटेका घाइतेहरू छौँ, एउटा औषधिसम्म खाने व्यवस्था गरिदियोस् होइन राज्यले, द्वन्द्व पीडित होइन प्रशासनले फेरि खुलाएर होइन उ गरेर उसको मूल्याङ्कन हेरेर उसको प्रतिशत हेरेर निर्धारण गरिदियोस्।
हो हजुर, हो हो हो, राज्यले। हो हो हो,
मैले 5-चोटि फाइल पठाएँ होला, मेरो 20 भन्दा तल आएन, तल आएन।
20% त
स्वयं गृह मन्त्रालयमा जाँदाखेरि मेरो टाउकाको मेरो आँखाको हालिदिएको छैन होइन, मेरो आँखा ड्यामेज छ होइन, यस्तो होइन।
यो कस्तो कमजोरी है सर
पाउजोलाको त्यो उसले गयो भने भइहाल्ने, हामी चुप्प लाग्ने, फोन गर्नेको कुनै छैन, त्यस्तो होइन। हामी यो स्थितिमा छौँ कि हामीले मात्रै औषधि खाने व्यवस्था गरिदियोस् कि।
राज्यले।
तपाईँले देख्नुभयो नि म कति खटिरहेको छु, मेरो सानो व्यवसायमा छ यस्तो छ, किन त्यस्तो घाइते शरीर बोकेर होइन यस्तो खटिरहेको छु, मात्रै मलाई दबाई खाने पैसासम्म व्यवस्था गरिदियोस् कि।
हो त नि, हो बिहानदेखि साँझसम्म बिचरा यो त घाइते शरीर बोकेर, हो त्यो पनि छैन है।
छैन, मैले महिनाको 5-6 हजारको दबाई खान्छु, एक महिनामा मैले खानुपर्छ, तर त्यो दबाई खाने आफ्नो अहिले पाकेटबाट होइन।
हो
तर मैले कोहीसँग ऋण मागेर पनि खाएको छैन, कोहीसँग होइन, यस्तो आफै मेहनत गरेर खाएको छु, तपाईँले देख्नु भएकै छ, यही हो होइन।
आफै मेहनत गरेर है सर। हो
त्यो हुँदाखेरि राज्यले गरोस् होइन। हाम्रो पार्टी सरकारमा छ, 32 सिट छ, सरकारले गर्ला भन्ने कुनै आशा पनि छैन होइन।
हो तर बारम्बार चाहिँ तत्कालीन माओवादी चाहिँ सत्तामा भइराख्यो नि है सर। यो बेलामा एउटा कुनै योजना ल्याइदिएको भए, तपाईँले भने जस्तै कुनै प्याकेज ल्याइदिएको भए कति राम्रो हुन्थ्यो है।
भयो एकदम। अहिलेसम्म योजना माग्न पनि गएको छैन मैले, कुनै नेतालाई फाइल दिएको पनि छैन, न प्रदेश सरकार न स्थानीय सरकार न यहाँको।
हो हो
मैले आफ्नै मेहनतले गरी खाएको छु, मलाई यो योजना दिनुहोस् भनेको पनि छैन होइन।
हो
मतलब एउटा घाइतेहरूलाई यत्रो कर्णाली प्रदेश हुँदाखेरि पहिलो होइन पुनर्स्थापना केन्द्र खोल्ने भनेको थियो, त्यो पनि भएन, गफमै घाइतेलाई त्यति गरियो।
हो हो
अब त आश केही पनि छैन, सिर्फ घाइते साथीहरूलाई जो जहाँ छन् अलि पीडा भएको साथीहरू, दयनीय अवस्था भएको साथीहरूले खर्च बर्चको जो भनेको एउटा होइन, ए पार्टीले सक्छ पुनर्स्थापना केन्द्र गरिदियोस् होइन भने त्यस्तो एउटा गैर सरकारी संस्थाहरू छन् त्यसमा उसको बालबच्चालाई पढाउने अथवा उसलाई त्यहाँ होइन त्यहाँ जीविकोपार्जन गर्ने ठाउँमा त्यहाँसम्म पुर्याइदियोस् भन्ने मेरो आग्रह हो।
अझ बढी दयनीय अवस्था भएको। हो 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 हजुर
अब त धेरै 12 वर्षसम्म खोलो फर्किन्छ भने फर्किन्न, अब त केही गर्दैन।
फर्किएन है।
अब
कहिलेकाहीँ भेटघाट हुन्छ सर नेता कमान्डरहरूसँग? तपाईँ त एकजना बटालियन तहको कमान्डर हो, भेटघाट हुन्छ, यी कुराहरू तपाईँले राख्नुहुन्छ हुन्न
हुन्छ हुन्छ, सबैसँग हुन्छ। यो कुरा त राख्दाखेरि त सुन्नै चाहन्न नि उनीहरू, सुन्न भन्ने त त्यो कुनै छैन होइन।
है?
हिजो यो पीडा अभिव्यक्त गरेर पनि त्यो एउटा कथा जस्तो भएको थाहै छैन उनीहरूले होइन। हिजो लडियो खाइयो, सबै सत्ताले बिर्साएको, सबै सत्ताले गर्दाखेरि सत्य
त्यो सत्ताले बिर्साएको हो सर। युद्धभित्र यो कहिले पनि कल्पना गर्नु भएको थिएन है।
कहिले कल्पना गरेको थिएन युद्धभित्र यस्तो।
कल्पना गरेको भए युद्ध त्यो स्थानमा पुग्ने पनि थिएन।
150 रुपियाँ हामी कम्पनीमा हुँदाखेरि हामी युद्धमा 150 रुपियाँ पाइन्थ्यो कि, त्यो 150 रुपियाँ पनि खर्च गर्ने हामीले ठाउँ पाउँथेनौँ कि होइन।
150 कहाँ खर्च गर्नु हो?
कोलगेट बुरुस मन्जन भनेर दिइन्थ्यो कि, त्यो पनि हामीले खर्च हामीले त्यो पनि जम्मा गरेर 2-3 हजार हुन्थ्यो कि।
हो 150 रुपियाँ।
हामीले लडाइँमा ल्याएको पैसा त हामीले घडी रेडी त सबै पार्टीले बुझाउँथ्यौँ नि,
तपाईँले भन्नुभयो नि बोराको पैसा छोड्यो भनेर, हेर्नुहोस् त, तर आज हेर्नुहोस् त दिन कसरी घुम्यो,
भोर फालियो होइन। दिन कसरी घुमे, साँच्चै जिन्दगी यहाँसम्म बाँचिन्थ्यो भने ती पैसा खाल्डो हालेर राखिन्थ्यो कि होइन।
राखिन्थ्यो होला नि। हो नि, हो नि,
तर यस्तो भयो कि होइन, जो मान्छे सत्तामा गयो ऊ पार्टीले पठायो, तर पार्टीले उसले हेरेन कि, उसले व्यक्तिले पार्टी चलाउन थाल्यो सत्तामा, त्यसरी बिग्रियो, त्यसरी विभाजन भयो, धेरै विभाजन टुक्रा टुक्रा भयो।
हो त्यसरी नै माओवादी बिग्रिदियो। खास गरेर तपाईँको ठाउँमै चाहिँ पार्टी विभाजनले हामी जस्ता घाइते अपाङ्गलाई ठुलो मात्रामा क्षति गर्यो होइन सर?
धेरै धेरै पार्टी पङ्क्ति पुरानो लडेको होइन, हामी जस्तो तल धेरै छन् साथीहरू लडेको, धेरै छेद विच्छेद स्थिति भयो, अहिले कोहीले वास्ता गर्दैन होइन।
हो सबै छिटबिछिट भयो त्यो सबै। हो
धेरै साथीहरू छन्, म त आफ्नो उमा खुट्टामा उभिएर खान सक्ने भएको छु होइन, कोहीसँग भिख मागेको छैन।
हो हो
म झन् तलका साथीहरू जुन छन् नि उनको पीडाहरू के होइन धेरै नसक्नु छ त्यस्ता साथीहरू।
हो हो हेरि नसक्नु छ। हजुर हस् सर, आज लामो समयपछि भेट भयो। म तपाईँलाई भेट्ने ठुलो इच्छा पनि थियो, आज भेट भयो एकजना सर मार्फत होइन। व्यवसायमा लाग्नु भएको रहेछ। यो घाइते शरीर बोकेर पनि बिहानदेखि साँझसम्म म तपाईँको व्यवसायमा हेर्दै गर्दा तपाईँ सेकेन्डभरमा पनि फुर्सदमा हुनुहुन्न है, यताउति तल माथि घाइते शरीर बोकेर यो कस्तो विडम्बना आयो सर, दुःख लाग्दो कुरा पनि हो। तपाईँको व्यवसायको पूर्ण सफलताको कामना र तपाईँको स्वास्थ्य लाभको पनि कामना। यो समय उपलब्ध गराउनु भएकोमा धन्यवाद सर।
धेरै धेरै यहाँसम्म आएर दुःख दिनु होइन पाउनुभयो।
हजुर हजुर
आगामी दिनहरू पनि यो टेलिभिजनले राम्रो सफलता पाओस् है।
हजुर।
र तपाईँहरू यहाँसम्म आउनुभयो, जुन दुःख कष्ट गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।